मात्नु र टेस्ट गर्नु अलग हो है, तपाईँले खानु र चाख्नु अलग हो नि त। फ्यामिलीसँग सेयर गर्छु है, मम्मीसँग भाइसँग, तर बाबासँग चाहिँ सेयर गर्नु पाउँदिनँ। Like if I want to define bar, मेरो लागि चाहिँ बार चाहिँ लिक्विड किचन हो। जस्तै अब वाइटलाई उनीहरूले ब्ला भन्छ, तर लेख्दाखेरि उनीहरूले BLANC लेख्छ।
तपाईँले जोइन गर्नुभन्दा अगाडि चाहिँ अब कसैसँग यो फिल्डको बारेमा, होटल म्यानेजमेन्टको बारेमा कन्सल्टहरू, सजेसन्सहरू माग्नु भएको थियो?
हालैले उहाँले दिल्लीबाट कालिम्पोङमा सिफ्ट गर्नुभएको छ आफ्नो बारटेन्डिङ स्कुल। उहाँको नाम चाहिँ हो मिस्टर निश्चल गुरुङ सर, दार्जिलिङबाट आउनुहुन्छ। अनि उहाँको स्कुलको नाम चाहिँ हो मिक्सोलोजिक। मेरो बुवाको चाहिँ एउटा इच्छा थियो मलाई सेन्ट जोसेफ कलेज दार्जिलिङ पढाउने है। सर्टै सुन्दाखेरि पुरै रक्सीको कुरा गऱ्यो पोडकास्टमा भनिन्छ।
यो बिचमा दिल्लीबाट दुबईसम्म जाने यात्राको बिचमा केही स्ट्रगलको फेजहरू पनि थियो होला?
अब कलुवा भन्ने एउटा लिक्योर बनिन्छ, त्यो चाहिँ मेक्सिको, त्यो एकदमै फेमस छ। अर्को छ तपाईँको ट्रिपल सेक, सेक SEC लेखिन्छ। सेक भनेको हल्का तपाईँको ड्राई हुन्छ। टप गल्फ भन्ने एउटा अमेरिकन कम्पनीमा काम गर्दैछु है। बारटेन्डिङ नभनेर तपाईँहरूको मिक्सोलोजी भन्छ। अहिले चाहिँ एउटा होटल आएको छ, त्यसलाई भन्छ लाइफस्टाइल होटल। गीतहरू सुन्ने, हेभी मेटलहरू सुन्ने, रक म्युजिक सुन्ने। एकदमै यो इन्डस्ट्री चाहिँ एकदम हाइजिन रिलेटेड हो। भन्दाखेरि बाबालाई भन्नुभएछ एकजना स्टाफले, ए त्यो भातको पकाउनुको लागि के खोज गरेको भन्नाले त्यो अलादिनको जिनी जस्तो क्या, तपाईँले जे चाहिएको छ प्लाटै पाउनुहुन्छ है। हजुर, करियर चाहिँ छ, स्ट्रगल पनि छ है।
नमस्ते, तपाईँहरूलाई खरसाङ टाइम्सको एउटा नयाँ एपिसोडमा स्वागत गर्दछु र आजको पडकास्टमा चाहिँ हामीले एउटा यस्तो युवालाई ल्याएको छौँ जुन युवाले चाहिँ तपाईँहरू धेरै युवाहरूलाई इन्सपायर गर्न सक्छ। र आजको पडकास्टमा हामीसँग हुनुहुन्छ प्रभात ठकुरी र उहाँलाई हामी हाम्रो पडकास्टमा स्वागत गर्न चाहन्छौँ।
ल नमस्कार सबैजनालाई। Thank you Phurba for having me here. मेरो नाम प्रभात ठकुरी, म यहीँ खरसाङमै जन्मेँ, हुर्केँ। स्कुलिङ मेरो सेन्ट अल्फोन्स स्कुलमा गरेँ, पढेँ है। अनि बाई प्रोफेसन चाहिँ म एउटा बारटेन्डर हो। बारटेन्डिङ कोर्सहरू गरेर, होटल म्यानेजमेन्ट कोर्सहरू गरेर गएको। अनि अहिले चाहिँ बारटेन्डिङ नभनेर तपाईँहरूको मिक्सोलोजी भन्छ, या मिक्सोलोजी चाहिँ त्यो मिक्सिङ ड्रिङ्क्सहरू हो, तर हामीलाई चाहिँ मिक्सोलोजिस्ट भन्छ।
ए,
हामीलाई चाहिँ मिक्सोलोजिस्ट भनेर चिनिन्छ।
त्यो प्रोफेसनल टर्म भनौँ न।
हजुर, तपाईँको त्यो प्रोफेसनल टर्मलाई चाहिँ अब अलिकति इम्प्रोभाइज भएको, त्यो बारटेन्डर नभनेर चाहिँ mixologist, a person who mixes alcohol and other things and makes a cocktail is known as a mixologist.
ए
त्यो टेक्निकलाई या स्किल्सलाई चाहिँ मिक्सोलोजी भनिन्छ।
ए जुन कुरो चाहिँ अब पहाडको युवाहरूको लागि एकदम नयाँ टर्म पनि हुनसक्छ नि त यो।
हजुर, नयाँ टर्म पनि हो।
अब नयाँ टर्म, अब प्रायः जसो नर्मली चाहिँ हामीले बारटेन्डर भनेर चाहिँ अब सुनिरहेको हो, तर अब यो मिक्सोलोजिस्ट भनेको चाहिँ अब अर्कै भयो क्या टर्मै, नयाँ टर्म।
हजुर हजुर हजुर, एउटा नयाँ टर्म भन्नु। हजुर
अब यो एपिसोड हेरिसकेपछि चाहिँ अब कति युवाहरू यो टर्मलाई अब यसो सर्च गरेर पनि होइन अब के रहेछ भनेर बुझ्ने क्युरियोसिटी, जिज्ञासा जाग्न सक्छ नि त।
हजुर हजुर हजुर
भनेपछि तपाईँ मिक्सोलोजिस्ट भन्नुहुन्छ आफूलाई होइन?
हजुर
अब हामी त्यो विषयमा त अब कुरा गर्ने नै छौँ होइन।
हजुर
पहिला तपाईँको बाल्यकालदेखि सुरु गरौँ न होइन।
हजुर हजुर
बाल्यकाल तपाईँको कस्तो थियो, कहाँ बित्यो, त्यो बारे अलिकति भनिदिनुहोस् न।
हजुर। बाल्यकाल म मेरो यहाँ सुविधार बस्तीमा बित्यो है, अमरजित होटल मुनि त्यहीँ हुर्केँ। त्यहाँबाट पछि हामी गिद्धे पहाड सर्यौँ, त्यहाँ अब हाम्रो जमिनहरू पनि घर बनायौँ। त हालैमा चाहिँ हामी चाहिँ अहिले शिव मन्दिरमा बस्यो, सिलगढीमा। बाल्यकाल त्यसरी नै बित्यो। स्कुल पढेँ न, मेरो किन्डर गार्डन स्कुल चाहिँ म साउथ पोइन्ट स्कुलमा गएँ, पढेँ नयाँ बजारमा। त्यहाँबाट हायर सेकेन्ड्रीको लागि मलाई सेन्ट अल्फोन्सो स्कुलमा हाल्नुभयो। हो, त्यसरी नै मेरो त्यो स्कुल लाइफ त्यसरी बित्यो।
तपाईँलाई अब स्कुल लाइफतिर अलिकति माइक छेउमा तान्नुहोस् न।
हुन्छ, यतिको।
त्यो स्कुल लाइफमा चाहिँ तपाईँलाई यो अब बारटेन्डिङ, यो के अरे मिक्सोलोजिस्टहरूको के बारेमा केही पनि थाहा थिएन नि त त्यति बेला चाहिँ तपाईँलाई अब केमा इन्ट्रेस्ट थियो भनौँ न?
हजुर, थिएन, केही आइडिया थिएन त्यति बेला त। अब हुनु त अब जो हाम्रो यो रिजन छ तपाईँको, अब एउटा ब्रिटिसहरूले रुल गरेको त्यो वेस्टर्न इन्फ्लुएन्स भएको है गीतहरू सुन्ने, हेभी मेटलहरू सुन्ने, रक म्युजिक सुन्ने, हो त्यस्तो थियो। त्यो थियो। तर मलाई थाहा पनि थिएन, मैले सोचेको पनि थिइनँ क्या। हुन्छ नि अब इङ्ग्लिसमा भनेको चाहिँ एक्सपेक्ट the unexpected. मैले कहिले पनि सोचेको थिइनँ होटल म्यानेजमेन्ट गर्छु, त्यहाँबाट बारटेन्डिङ कोर्स गर्छु, त्यहाँबाट यस्तो यस्तो जग्गाहरूमा काम गर्छु, मैले कहिले पनि सोचेको चाहिँ थिइनँ। मेरो पेरेन्ट आमा बुवाले पनि सोच्नु भएको थिएन। तर त्यस्तै भयो अब, नसोचेको कुरा नै भयो,
भनेपछि सानोमा चाहिँ अब तपाईँले यो विषय त सोच्नु भएकै थिएन, अनि त्यो अब लाइफमा अब के के गर्ने के हुने भन्ने त्यस्तो केही राख्नु भएको थियो?
सोचेकै थिइनँ मैले एकदमै।
त्यो जस्तै अब सानोमा त अब त्यो थाहा हुँदैन, तर अब 8, 9, 10 यो लेभलमा पुग्दा चाहिँ अब म के के गर्छु भन्दाखेरि चाहिँ के विचार गर्नुभएको थियो?
हजुर हजुर हजुर। 8, 9, 10 पढ्दाखेरि चाहिँ मलाई अब +2 हाम्रो एचएस भन्छ है, हायर सेकेन्ड्री पछि अब राम्रो मार्क्सहरू आयो भने चाहिँ इङ्ग्लिस अनर्स गर्छु भन्ने मेरो त्यो पनि थियो। पछि 11, 12मा पोलिटिकल साइन्सहरू पढ्दाखेरि चाहिँ के भयो भने त्यो इन्डियाको लज, कन्ट्री कन्स्टिट्युसन्सहरू त्यो पछि पनि अलिकति इन्ट्रेस्ट जाग्यो क्या। अनि त्यो मेरो त्यो इङ्ग्लिस अनर्सहरू गर्छु भन्ने चाहिँ तपाईँको 10सम्मको सोचाइ थियो। किनभने +2मै त तपाईँको पोलिटिकल साइन्स, इकोनोमिक्सहरू हामीले पढ्नुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ पोलिटिकल साइन्सपट्टि अलिकति मेरो इन्ट्रेस्ट पनि जागेर आएको थियो। तर त्यही भनौँ न, अब +2 पछि त्यो सबै कुरो नै चेन्ज भयो है। It went like upside down भनौँ न, हो त्यस्तो भयो।
के कुराले गर्दाखेरि चाहिँ +2 पछि सबै चेन्ज भएको जस्तो लाग्छ अहिले सोचेर ल्याउँदा?
त्यस्तो केही त मतलब मलाई अहिले पनि राम्रोसँग थाहा छ, मेरो बुवाको चाहिँ एउटा इच्छा थियो मलाई सेन्ट जोसेफ कलेज दार्जिलिङ पढाउने है। अनि म मेरो एचएसको रिजल्ट आयो, मलाई अहिलेसम्म थाहा छ, हाम्रो त्यही रेनी सिजनमै हुन्छ, पानी परिरहेको, हुस्से लागिरहेको। म गएँ, मार्कसिटहरू कलेक्ट गरेँ। अनि मेरो मामा पनि त्यहीँ हुनुहुन्थ्यो, मेरो माइला मामा श्री अहिले त रिटायर हुनुभयो, अजित कुमार बसु, त्यहाँकै प्रोफेसर हुनुहुन्थ्यो।
सेन्ट जोसेफकै।
हजुर, अहिले त रिटायर हुनुभयो मामा। अनि मामालाई भेटेँ, मामालाई भेटेर एडमिन अफिसर त्यही नर्मल प्रोसिजर जो हुन्छ है, फर्म्सहरू निकालेर फिलअप गरेर सबै गरेर म घर फर्केँ। घर फर्केर त्यही अब घर फर्किँदा तपाईँको त्यो डाली क्रस गरेर त्यो ठुलो होर्डिङ देखेँ क्या मैले होटल म्यानेजमेन्टहरूको। त्यो चाहिँ तपाईँको आइआइएसको थियो, डाकापुरको, सिलगढीको। त्यसमा चाहिँ एउटा केटा त्यो मतलब एडभर्टिजमेन्टमा त त्यही हुन्छ नि, एउटा केटा सेफको युनिफर्म लगाएर यसरी हात बाँधेर बसेको, अनि उतापट्टि चाहिँ त्यो वेस्ट कोट बो टाई लगाएर बसेको। अन्त मलाई त्यो चाहिँ त्यसले चाहिँ के भयो कि यो गरौँ भन्ने भयो क्या। अन्त म घर फर्केँ, घर त्यो चाहिँ अब त्यसले मलाई स्ट्राइक गर्यो, त्यो भिजुअल अट्र्याक्सन भनौँ न है, त्यो भयो। अनि म घर फर्केँ, घर फर्केर त्यो प्लान चेन्ज भयो क्या। अब प्लान चेन्ज हुँदाखेरि मम्मीलाई पहिला मम्मी आमालाई कन्भिन्स गरेँ, आमा मान्नुभयो, बाबालाई गर्नु थियो, किनभने बाबालाई गर्नु साह्रो पनि थियो, किनभने बाबाको चाहिँ एकदमै इच्छा थियो कि मेरो ठुलो छोरालाई चाहिँ म सेन्ट जोसेफ कलेज दार्जिलिङ पढाउँछु, एउटा एकदमै हजुर हजुर एकदम रिनाउन्ड एन्टायर डिस्ट्रिक्टमा अहिले पनि छ है, हाम्रो थुप्रै सेलिब्रिटिजहरू पढ्नुभएको, इनफ्याक्ट हाम्रो लेट नेपालको राजाहरू है, रोयल फ्यामिलीहरू पढ्नुभएको, त्यो भनेर चाहिँ बाबालाई चाहिँ त्यो एउटा इन्फ्लुएन्स थियो क्या।
कलेजै पढोस्। हो, हजुर, राजा।
If I send my son to this college, will also become after 3 years राम्रो भएर निक्लिन्छ, सार्प भएर निक्लिन्छ है, केही गर्छ यसले, केही गर्ने क्यालिबर हुन्छ यसकोमा भन्ने चाहिँ थियो।
हो।
That was a hard part बाबालाई इन्फ्लुएन्स गराउनु। त at the end of the day मान्नुभयो। अनि आज हुनुहुँदैन बाबा, तर अब still I thank my parents क्या अब, किनभने त्यो समयमा तपाईँको हाम्रोमा इन्टरनेट एक्सेस थिएन हाम्रो दार्जिलिङ क्षेत्रमा है, त्यो फेजको कुरा हो, थिएन हाम्रोमा इन्टरनेट एक्सेस थिएन, सेलफोन्सहरू पनि अलिक जस्तो स्क्रिन टच थिएन, किप्याड सिस्टम थियो, मतलब we were far behind from the technology है।
हो।
त्यस्तो हुनाले कन्भिन्स गराउनु भयो। अनि अब गर्ने त कहाँ हो, गर्नु त पऱ्यो, त्यसको लागि पनि कलेजेसहरू छ, तर कता अप्रोच गर्ने। अन्त हाम्रो फर्स्ट अप्सन चाहिँ के भएको थियो भने आइआइएस दागापुर सिलगढीमा।
तर अनफर्चुनेटली त्यहाँको एडमिसन बन्द भइसकेको थियो। अनि सेकेन्ड थियो गुड सेपर्ड कालिम्पोङमा, मिस्टर एल्बिन लामा हुनुहुन्छ त्यहाँको प्रिन्सिपल।
हजुर।
त्यहाँ पनि मेरो मामाहरू हुनुहुन्थ्यो। अनफर्चुनेटली त्यहाँ पनि मतलब अलमोस्ट सिट्स वर फिल्ड, त्यो मतलब नो नै भयो। अनि लास्टमा चाहिँ मलाई एकजनाले सजेस्ट गर्नुभयो दार्जिलिङमा है। दार्जिलिङ चाहिँ मैले सोचेको थिइनँ फेरि।
त्यति बेलासम्म चाहिँ पक्का पक्कै डिसाइड गरिसक्नु भएको थियो सबैलाई कन्भिन्स गरेर।
हजुर हजुर, घरमा कन्भिन्स गरेँ अलिकति। अब कन्भिन्स गराउनु मतलब एकै दिनमा भएन, भनिरहनु पर्ने, त्यो अपडेट गरिरहनु पर्ने, यो गर्छु किनभने त्यो एकदमै नयाँ थियो फ्यामिलीको लागि पनि है। किनभने मेरो मामाको छोरीहरू, मेरो दाजु दिदी कजन्सहरू, उनीहरूले सबैले नै ग्रेजुएसन गर्नुभयो, कसैले मास्टर्सहरू गर्नुभयो होइन। र त्यो चाहिँ एकदमै नयाँ भइदियो क्या।
हो।
अन्त नयाँ हुँदाखेरि अलिकति कस्तो भयो भने उनीहरूलाई सायद डर पनि भयो होला क्या, पछि फ्युचरमा गएर सक्सेस हुन्छ हुँदैन त्यो आउँछ नि है।
आउँछ।
अनि त्यसो गर्दाखेरि चाहिँ दार्जिलिङमा एफसिआई भन्ने छ, फुल फर्म चाहिँ फुड क्राफ्ट इन्स्टिट्युट हो। त्यो चाहिँ हाम्रो Government of West Bengal under tourism department आउँछ।
हजुर हजुर।
त्यो चाहिँ लोकेसन चाहिँ तपाईँको रेलवे स्टेसनदेखि एकदमै मुनि, त्यहाँबाट पनि देख्नुहुन्छ, तर एक्ज्याक्ट लोकेसन चाहिँ तपाईँको लुइस जुब्ली कम्प्लेक्स हो।
हजुर।
त्यहाँ चाहिँ लकिली मैले पाएँ, एडमिसन पाएँ। त्यहाँबाट चाहिँ अब एज अ स्टुडेन्ट मेरो that was the first step towards the hotel management. त्यो जुन दुनियाँमा भनौँ न, त्यो फर्स्ट स्टेप इन थियो। अब त्यहाँ जाँदाखेरि अब अचम्मै पनि थियो है, कस्तो भने अब अरूले पढ्छ साइन्सको बारेमा, हिस्ट्री, जियोग्राफी, इकोनोमिक्स है, पोलिटिकल साइन्स, लज, कन्स्टिट्युसन्स, आर्टिकल कुनै कति ए बी पढ्छ। अन्त मैले चाहिँ ठिक रिभर्स गर्दै थिएँ क्या, खानाहरूको बारेमा कुकिङ प्रोसिजरहरू है, कुकिङ टेक्निक्सहरू, गार्निसिङ, तपाईँको त्यो हाम्रो गाजरहरूबाट कार्भिङहरू गर्ने है, हो त्यस्तो। अब मतलब सिम्पल त्यो डे टु डे लाइफमा हामीले चलाउने चिजहरूलाई नै कस्तो भने अर्डिनेरीलाई एक्स्ट्रा अर्डिनेरी बनाइने, अर्डिनेरी चिजलाई गाजरकै अहिले तपाईँले गयो भने पाइहाल्नुहुन्छ है, तर त्यही चिजलाई नै ल्याएर त्यसलाई नै एक्स्ट्रा अर्डिनेरी बनाउँदै थिएँ। हो त्यस्तोपट्टि थियो। अलिकति साह्रो पनि पऱ्यो कतिवटा हजुर टर्म्सहरू, किनभने अब कतिवटा होटल म्यानेजमेन्ट या होटल इन्डस्ट्रीमा कतिवटा टर्म्सहरू तपाईँको फ्रेन्चमा छ है, अनि त्यो प्रनाउन्स गर्नु साह्रो नै पर्छ।
सुरुमा। साह्रो नै पर्छ।
लेख्नु त उनीहरूले इङ्ग्लिसमा नै लेख्छ, तर प्रनाउन्स गर्नु अलिकति साह्रो नै पर्छ।
साह्रो नै पर्छ।
अन्त त्यस्तोहरू पनि फेस गर्नु पर्थ्यो। जस्तै अब वाइटलाई उनीहरूले ब्ला भन्छ, तर लेख्दाखेरि उनीहरूले BLANC लेख्छ, एन र सी तपाईँको साइलेन्ट भन्छ। हो त्यस्तो क्या, अब ब्लाङ्क भन्नु भन्दैन हामी।
साइलेन्ट। भएन।
अब नर्मल मान्छेले त जे पढ्यो त्यही नै प्रनाउन्स गरिन्छ है, तर एक्चुअलमा चाहिँ ब्ला भनिन्छ, तर लेख्नु चाहिँ BLANC भन्छ।
गरिन्छ।
हो त्यस्तो हुन्छ, कतिवटा वर्ड साइलेन्ट हुन्छ। त्यो भयो तपाईँको फ्रेन्चमा। जस्तै अब एउटा हाम्रो सबैजनाको अहिले त फेमस छ त्यो ककटेल मोहितो, त्यो क्युबन ककटेल हो, तर लेख्दाखेरि MOJITO लेख्छ, तर J is pronounce as H, हो त्यस्तो पनि छ क्या तपाईँको।
तपाईँले ठिक्कै मलाई एउटा कुरो याद गराउनु भयो क्या।
हजुर
मेरो पनि एकजना कलिग्स थियो होइन, त्यो भोलिन्टरी गर्नु आएको थियो, जो चाहिँ चेक रिपब्लिकबाट हुनुहुन्थ्यो क्या।
हजुर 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 हजुर
उहाँको नाम चाहिँ याना थियो क्या।
हजुर
अनि उहाँले चाहिँ लेख्नुहुन्थ्यो JANA क्या, प्रोनाउन्सिएसन चाहिँ याना भन्थ्यो क्या फेरि।
हजुर हजुर। तपाईँको चेक रिपब्लिक भयो, क्युबन, स्पेसली तपाईँको स्पेनिस स्पिकिङ कन्ट्रिजहरू जो छ वर्ल्डमा, या तपाईँको जस्तै मेक्सिकोमा, मेक्सिको फेमस छ टकिलाको लागि है। त्यो टकिला उनीहरूले एउटा टकिला बनाउँछ जसको ब्रान्ड नेम चाहिँ होजे कुबेरबो हो। तर होजे लेख्दा हामी त होजे भन्दा त एच सोच्छौँ इङ्ग्लिसमा, नेपालीमा ह सोच्छौँ, त उनीहरूको जे हुन्छ, JOSE हुन्छ, त प्रोनाउन्सिएसन चाहिँ तपाईँको त्यसको होजे हुन्छ कि, हो त्यस्तो छ तपाईँको।
त्यो चाहिँ एकदमै उयो है, त्यो प्रोनाउन्सिएसन चाहिँ तपाईँलाई सुरु सुरुमा गाह्रो पर्यो।
हजुर हजुर, साह्रो पऱ्यो, हामीले गलत पनि प्रनाउन्स गऱ्यौँ। जस्तै अब एउटा तपाईँको सिङ्गल मल्ट छ स्कटल्यान्डमा, ग्लेनफिडिक लेख्छ, तर ग्लेनफिडिच लेख्छ, सरी ग्लेनफिडिक भन्छ।
त्यो त्यस्तो छ क्या तपाईँको टर्म्सहरू, कतिवटा टर्म्सहरू त्यस्तो छ।
भनेपछि त्यहाँनिर होटल म्यानेजमेन्ट तपाईँको कोर्स चाहिँ कतिको थियो?
मेरो डिप्लोमा कोर्स थियो 18 मन्थ्स।
18 मन्थ्सको।
हजुर, 18 मन्थ्सको कोर्स।
त्यहाँभित्रबाटै तपाईँले बारटेन्डिङ त्यो सेलेक्ट गर्नुभयो कि त्यहाँ कसरी बारटेन्डरको चाहिँ?
हजुर, मेरो कस्तो भयो भने तपाईँको 18 मन्थ्समा चाहिँ त्यहाँ चाहिँ कस्तो थियो भने अब जस्तै 3 इयर्सको पनि छ। 3 इयर्समा तपाईँको त्यो एउटा डिग्री हो, 18 मन्थ्सको डिप्लोमा हो। 3 इयर्समा चाहिँ तपाईँले सबै सब्जेक्ट पढ्नुपर्छ। फुड एन्ड बेभरेज भनिन्छ है, फुड एन्ड बेभरेज सर्भिसमा तपाईँको बार आउँछ, रेस्टुरेन्ट्सहरू आउँछ है, फुड प्रडक्सनमा तपाईँको किचन आउँछ, हाउसकिपिङ त अलग्गै भइहाल्यो, त्यहाँबाट रिसेप्सन आउँछ तपाईँको फ्रन्ट डेस्कमा या त फ्रन्ट अफिसमा, एफओ भनिन्छ सर्ट फर्ममा।
अलगै भयो।
अनि त्यहाँ चाहिँ मैले फुड एन्ड बेभरेज लिएँ, तर थाहा थिएन के हुन्छ त्यसमा, तर मैले लिएँ। तर पछि त्यो उनीहरूले हामी त्यहाँको फ्याकल्टीहरूले हामीलाई जति बेला मोड्युल्सहरू दिनुभयो त्यति बेला चाहिँ त्यो मोड्युल्सहरू यसो हेर्दाखेरि फुड एन्ड बेभरेजमा तपाईँलाई खानाको बारेमा पनि प्लस ड्रिङ्क्स पनि तपाईँको अब क्याटेगोराइज गरेको छ है, त्यो दुइटै पढाइने रहेछ भन्ने चाहिँ एउटा कन्सेप्ट भयो। त्यो ब्ल्याङ्क चाहिँ भने कि मैले यो कोर्स गर्दैछु, यो कोर्समा फुड पनि गराइन्छ प्लस बेभरेजको पनि तपाईँलाई पढाइन्छ भन्ने चाहिँ भयो। तर त्यस्तो होटल म्यानेजमेन्टमा अब त्यति बेला त्यस्तो डिपमा चाहिँ हुन्थेन। लाइब्रेरीमा तपाईँको लाइब्रेरीमा गएर लाइब्रेरियनहरूसँग कन्सल्ट गरेर बेभरेजको किताबहरू हामी निकाल्थेँ। म र एकजना साथी थियो, अहिले मेरो उहाँको नाम चाहिँ निश्चल प्रधान हो है, हालैमा चाहिँ उहाँ लन्डनमा हुनुहुन्छ। उहाँ अहिले रेस्टुरेन्ट म्यानेजरको काम गर्नुहुँदैछ। दुबईमा पनि हामी साथमै थियौँ in the sense हामी अलग अलग थियौँ, तर हामी कन्ट्याक्टमै थियौँ, एउटै फिल्डमा थियौँ, एउटै पोजिसनमा थियौँ। अनि कतिवटा ककटेल्सहरू हामी कन्सल्टहरू गर्थेँ, यो हाल्दा कस्तो होला, त्यो ग्लासवेयरदेखि लिएर हो त्यस्तोहरू गर्दै। र उहाँ र साथी र म चाहिँ हामी त्यहाँ जान्थेँ, बुक्सहरू निकाल्थेँ, हेर्थेँ के कस्तो, के किताबमा त डिटेल्समा हुन्छ नि त है, डिटेल्समा हुन्छ। अन्त त्यति बेला अहिलेको हेरी चाहिँ त्यति बेला के थियो भने इन्टरनेट एक्सेस त्यति थिएन।
थिएन,
अहिले तपाईँलाई बुक किताबहरू पनि पढ्दैन, तपाईँले किताबहरू पनि पढ्दैन, खोलेर हेर्नु भने युट्युबमा टाइप गरेर या गुगलमा गएर हेर्नु भने तपाईँले पुरै इन्फर्मेसन पाउनुहुन्छ, डिटेलमा हुन्छ, विकिपिडियामा भयो एकदमै डिटेलमा दिएको हुन्छ उनीहरूले।
पर्दैन।
त्यति बेला चाहिँ हामी चाहिँ कस्तो भने त्यो अफलाइन गऱ्यौँ क्या, इन अदर वर्ड्स है, अफलाइन गऱ्यौँ क्या। किताबहरू थियो र त्यही त्यहाँबाट नोट्सहरू बनायो हातले लेखेर, अहिले त सब खिच्यो है, स्क्रिनसटहरू गऱ्यो, कपी पेस्ट गऱ्यो, अहिले त्यस्तो छ। हामीले चाहिँ अब लिटरली अब कस्तो भने बेसिक भनौँ न, नोट्सहरू बनाएर हो त्यसरी हामीले गऱ्यौँ।
अघि तपाईँले भन्नुभयो नि त, के अरे प्यारेन्ट्सलाई कन्भिन्स गराउनु एकदमै गाह्रो थियो, तर लास्टमा कन्भिन्स गर्नुभयो होइन।
हजुर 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 हजुर
अब तपाईँले त्यो फिल्ड चुज गरिराख्दाखेरि होइन, अब त्यो फिल्डबारे तपाईँले अरूलाई अब सोधौँ भने अब कसैको ज्ञान अब थियो थिएन, त्यो विषय तपाईँले जोइन गर्नुभन्दा अगाडि चाहिँ अब कसैसँग यो फिल्डको बारेमा, होटल म्यानेजमेन्टको बारेमा कन्सल्टहरू, सजेसन्सहरू माग्नु भएको थियो?
हजुर। कन्सल्ट एकजना हाम्रो सर हुनुहुन्थ्यो, पुष्परानीको सर, उहाँ अहिले भित्र जानुभयो, उहाँको नाम पनि प्रभातै हो तर लास्ट नेम चाहिँ गुरुङ हो। सरसँग चाहिँ हाम्रो बाबाको चिनाजाना थियो। अनि सरले चाहिँ हल्का बाबालाई मलाई चाहिँ भन्नुभएको थियो कि खट्नु सक्यो भने फ्युचर ब्राइट छ। सरलाई पनि जति लिमिटेड सरसँग जति नलेज थियो, सरले जति अब्जर्भ गर्नुभएको थियो त्यो चाहिँ हामीलाई बताउनु भएको थियो। तर कस्तो हुन्छ भने तपाईँलाई बताएको कसैले बताउनु भएको र तपाईँ त्यो भित्र नै इन्भल्भ हुनुभएको is to different thing है, टु डिफ्रेन्ट थिङ। सधैँ एउटै खालको हुँदैन, कोही बेला एकदमै बिजी हुन्छ तपाईँको, यतिसम्म तपाईँको मिल्सहरू लन्च होस् डिनर होस् त्यो पनि स्किप हुन्छ है। तपाईँलाई तपाईँको सिफ्ट सकेको थाहा हुँदैन न, usually we work for 9 hours, त्यो 9 घन्टा पनि बितेको थाहा हुँदैन। कोही बेला यस्तो बोरिङ हुन्छ हामी घडी हेर्दै बस्छौँ कहिले हुन्छ हो त्यस्तो हुन्छ।
कहिले 9 घन्टाभित्र
त्यो एउटै फेजमा चाहिँ हुँदैन तपाईँको, एउटै फेजमा चाहिँ हुँदैन त्यो, तपाईँको it depends है, त्यो डिपेन्ड गर्छ।
हुँदैन हुँदैन। भनेपछि तपाईँले अब 18 महिना जसो तसो त्यहाँनिर बिताउनु भयो र डिप्लोमा पनि लिनुभयो होला।
हजुर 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 हजुर
त्यसपछि इन्टर्नसिपको लागि कतै जानुभयो होला?
हजुर। त्यो पछि 6 मन्थ्सको इन्टर्नसिप हुन्छ। म चाहिँ क्यालकाटा गएँ। मेनल्यान्ड चाइना भन्ने एउटा ठुलो चेन अफ रेस्टुरेन्ट्स छ, त्यो चाहिँ स्पेसली फर्स्ट स्टार्ट भएको मुम्बईबाट अनि अल ओभर इन्डिया नै छ। इनफ्याक्ट उनीहरू अहिले इन्टरनेसनली पनि छ आजको डेटमा। अन्त त्यहाँ गएँ मेनल्यान्ड चाइना। मेरो लोकेसन चाहिँ थियो तपाईँको गुरु सादे रोडमा। तर पछि हामीलाई अब हामी यहाँबाट दार्जिलिङबाट 15-20 जना गएको, त्यही रिक्वायरमेन्ट उनीहरूले हामीलाई सबैलाई अलग अलग उनीहरूको आउटलेट्सहरूमा हाल्नुभयो। त्यहाँबाट त्यहाँ हामीले चाहिँ रिपोर्ट गऱ्यौँ, हामीलाई त्यहाँ खानाहरू दिनुभयो, उनीहरूले welcome गर्नुभयो है, यसो रिल्याक्सेसन है, ट्राभल गरेर आएको भनेर। त्यहाँबाट मेरो लोकेसन चाहिँ थियो तपाईँको सिटी सेन्टर मल, सेक्टर 4। बारको नाम चाहिँ थियो किक्स, KIX plus restaurant, त्यो पनि चाइनिज रेस्टुरेन्ट उनीहरूकै सब ब्रान्च। त्यसमा चाहिँ खाना त तपाईँको त्यही थियो, तर अलिकति लो लो प्राइसमा क्या तपाईँको, हाक्का भनिन्थ्यो, HAKKA। म चाहिँ किक्समा परेँ, काम गर्नु पट्टि लागेँ। त्यसरी नै त्यहाँबाट नै बिस्तारै बिस्तारै अब आफूभन्दा ठुलोहरूले सिनियरहरूले बनाएको देख्ने, ल्याङ्ग्वेज प्रब्लम बेरियर्सहरू पनि अलिअलि हुन्थ्यो, किनभने अब हामी खरसाङ दार्जिलिङकोहरू थियौँ, हिन्दी स्कुलमा सेन्ट अल्फोन्स स्कुलमा पढेको हुनाले अलिकति सजिलो पनि भयो कम्युनिकेट गर्नुमा। प्लस इङ्ग्लिस त धेरै थियो हजुर है, बङ्गला त्यति फ्लुएन्सी नभए पनि थियो।
हो।
त्यसरी नै कोर्स सकेर आएँ। त्यहाँबाट 6 महिनापछि कोर्स सकेर आएर इन्स्टिट्युट गएँ। सर्टिफिकेट्सहरू कलेक्ट गर्दाखेरि चाहिँ त्यहाँको म्यामले चाहिँ भन्नुभयो कि जयपुरमा एउटा भ्याकेन्सी छ, जान्छौ भनेर भन्नुभयो। त्यो जयपुर कस्तो थियो भने अब it was a huge thing for me है, टाढो पनि हो, क्यालकाटा 12 घन्टा 12 घन्टाको बाटो खालि। मैले हुन्छ भने त्यसरी नै त्यहाँबाट नै बिस्तारै बिस्तारै स्टार्ट भयो। अनि बारटेन्डिङ कोर्स चाहिँ मैले दिल्लीमा गरेँ। हाम्रो एकजना सर हुनुहुन्छ अहिले हालैले, उहाँले दिल्लीबाट कालिम्पोङमा सिफ्ट गर्नुभएको छ आफ्नो बारटेन्डिङ स्कुल। उहाँको नाम चाहिँ हो मिस्टर निश्चल गुरुङ सर, दार्जिलिङबाट हुनुहुन्छ। अनि उहाँको स्कुलको नाम चाहिँ हो मिक्सोलोजिक। तपाईँहरूले फेसबुकमा इन्स्टाग्राममा पेजहरू भेट्नुहुन्छ। हामी चाहिँ फर्स्ट ब्याच थियो त्यहाँ, सरले त्यहाँ गराउनु भयो। त्यहाँबाट त्यो चाहिँ 3 मन्थ्सको क्र्यास कोर्स थियो। त्यसमा प्र्याक्टिकल प्लस थ्योरिटिकल हुन्छ एकदम। त्यसमा चाहिँ के हुन्छ भने तपाईँको खालि बारको बारेमा नै हुन्छ, पढाउनुहुन्छ।
फेरि तपाईँलाई रोकेँ है एकछिन, त्यो स्कुलको नाम एकचोटि फेरि भनिदिनुहोस् त, के थियो?
हजुर, मिक्सोलोजिक लजिक, तर लास्टमा चाहिँ के हुन्छ, सी हुँदैन, के छ, मिक्सोलोजिक भनेर।
मिक्सोलोजिक है। यो चाहिँ किन भन्दा मैले चाहिँ किन तपाईँलाई फेरि रिपिट गर्नु लागेको भन्दाखेरि चाहिँ अब हाम्रो क्षेत्रमा चाहिँ यो विषयहरूमा चाहिँ अब करियर बन्छ भनेर चाहिँ अब ज्ञान छैन नि त युवाहरूलाई प्राय, होइन?
हजुर हजुर
अब अहिले चाहिँ अब तपाईँ एउटा इक्जाम्पल हुनुभयो, तपाईँको टाइममा त झन् अब साह्रो थियो, होइन?
हजुर, साह्रो थियो हाम्रो टाइममा, साह्रो।
यो शब्द अब कति भाइ बहिनीहरूले नानीहरूले सुनेको पनि छैन होला, होइन?
हजुर
अब अहिले तपाईँको मार्फत ए यसमा पनि करियर बन्दो रहेछ, ए यो रहेछ भनेर चाहिँ अब जान्न पाइरहेछ नि त।
हजुर हजुर।
त्यो त्यहाँबाट कन्टिन्यू गर्नुहोस्।
अनि त्यहाँबाट मैले 3 मन्थ्सको क्र्यास कोर्स सकेँ। कोर्समा चाहिँ के हुन्छ भने तपाईँको त्यो 3 मन्थ्समा चाहिँ तपाईँको डिप जाइन्छ क्या, बारको बारेमा के हो, कसरी सेटअप गर्नुदेखि लिएर, मतलब A to Z भनौँ न है, प्र्याक्टिकल हुन्छ। आज जस्तै एउटा ककटेलको बारेमा पढाइयो भने फर्स्ट हाफमा ब्रेक हुन्छ, लन्च ब्रेक, आफ्टरनुन एक एकजना पहिला सरले बनाउनुहुन्छ, त्यहाँ एउटा प्र्याक्टिस गर्ने बार पनि हुन्छ, बार सेटअप हुन्छ। अन्त तपाईँको त्यहाँ पहिला सरले बनाउनु, त्यहाँ सरले एक एकजना स्टुडेन्टलाई बोलाएर त्यही ककटेल बनाउनु लगाउनुहुन्छ अनि टेस्ट गर्नु लगाउनुहुन्छ। हो त्यस्तो गर्दै गराउनुहुन्छ। हामीलाई मोडल्सहरू दिनुहुन्थ्यो, नोट्सहरू दिनुहुन्थ्यो, रेसिपिज भनौँ न, कति कति एमएल हाल्ने प्रोसेस हुन्छ। त्यो ककटेल्सको थुप्रै बनाउने स्टाइल्स हुन्छ या त टाइप्स हुन्छ। कोही हुन्छ सेकन, कोही हुन्छ तपाईँको ब्लेन्डेड, जो हामी नर्मल त्यो घरमै चलाउने ब्लेन्डरमा हालेर ब्लेन्ड गर्छौँ आइससँग। कतिवटा हुन्छ तपाईँको लेयर्ड। लेयर्ड चाहिँ तपाईँको हामी त्यो थिक लिक्योर युज गर्छौँ। लिक्योर भनेको चाहिँ तपाईँको एल्कोहल प्लस फ्लेभर हो क्या तपाईँको, जस्तै कफी प्लस भोड्का हाल्यो भने तपाईँको कलुवा भन्ने एउटा लिक्योर बनिन्छ, त्यो चाहिँ मेक्सिको त्यो एकदमै फेमस छ। अर्को छ तपाईँको ट्रिपल सेक, सेक SEC लेखिन्छ। सेक भनेको हल्का तपाईँको ड्राई हुन्छ, त्यसको पनि त्यो अरेन्ज फ्लेभर्ड हुन्छ। तपाईँले यसरी सिप लिँदाखेरि या हल्का स्निफ गर्दाखेरि सुन्दाखेरि तपाईँलाई त्यो अरेन्जको त्यो अरोमा आउँछ क्या, तर एल्कोहल हो। त त्यही डिफ्रेन्स छ लिकर र लिक्योरमा चाहिँ। त्यो लिकर चाहिँ तपाईँको एउटा एल्कोहल भयो, alcoholic, any alcoholic spirit, whereas liqueur चाहिँ एल्कोहल प्लस एनी फ्लेभर्स। जस्तै हजुर, जस्तै अब हाम्रो तितेपाती है, हाम्रो यो क्षेत्रमा एकदमै कमनली पाउने, त्यसबाट पनि बनिन्छ।
समथिङ।
त्यसलाई वर्मवुड भन्छ इङ्ग्लिसमा, फकफके फिसेलिस भन्छ इङ्ग्लिसमा, त्यसको पनि बनिन्छ। अन्त त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको जो मान्छेहरूले उहाँहरूले अब पहिला यस बनाउनु हुँदाखेरि चिपली एभाइलेबल इन्ग्रिडियन्ट्सले बनाउनु भएको हो, त्यस्तो हो। अन्त त्यो चाहिँ लिक्योरको चाहिँ अर्को चाहिँ के भन्छ, त्यो मेडिसिनल पर्पोजमा पनि बन्ने हो त्यो तपाईँको ट्रिटमेन्टहरूको लागि। त पछि चाहिँ अब त्यो कन्सेप्ट चेन्ज हुँदै गयो। कन्सेप्ट चेन्ज हुँदै जाँदाखेरि उनीहरूले ककटेल्सहरू बन्ने, सट्सहरूमा पनि तपाईँ पिउनु सक्नुहुन्छ। त्यसको त्यो कस्तो कन्ज्युम गर्ने या पिउने तरिका धेरै नै छ। तपाईँले त्यसलाई चिल्ड गरेर पिउनु भयो भने त्यो तपाईँको स्टाइल हो, तपाईँलाई त्यस्तै मनपर्छ है, मलाई मन नपर्ला।
हो
तर त्यो अब त्यो एउटा जेनरल भ्यू हो नि त है, मान्छेको आफ्नो आफ्नो एउटा प्रेफरेन्सेस हुन्छ, आफ्नो आफ्नो प्यालेट हुन्छ, हो त्यस्तै हो, त्यस्तो हुन्छ।
हो। त्यहाँनिर क्यास कोर्स गरेपछि चाहिँ त्यहाँ जर्नी कसरी सुरु भयो तपाईँको?
जर्नी म क्यास कोर्स गर्दाखेरि चाहिँ जस्तो हामीले सके हाम्रो सर्टिफिकेट्सहरू दिनुभयो सरहरूले है, त्यहाँबाट प्लेसमेन्ट पनि हुन्थ्यो।
त्यहीँ इन्स्टिट्युटबाटै?
हजुर, इन्स्टिट्युटकै थ्रु सरको राम्रो स्ट्यान्ड एलोन रेस्टुरेन्ट्सहरू। त्यति बेला यो कुरा हो तपाईँको 2010-11मा न्यु दिल्ली जो अब क्यापिटल सिटी पनि एकदम बुमिङ मार्केट थियो। अहिले इन्डिया अब आजको डेटमा इन्डिया बुमिङ मार्केट छ है। अनि त्यति बेला कस्तो थियो भने न्यु दिल्लीमा तपाईँको स्ट्यान्ड एलोन रेस्टुरेन्ट्सहरूमा जस्तै प्यान एसियन आइसकेको थियो। प्यान एसियन भन्नाले तपाईँको 3-4वटा हाम्रो South East Asian cuisine mix गरेर चाहिँ बनिन्छ, जस्तै चाइनिज भयो, जापानिज, तपाईँको थाई, भियतनामिज, तपाईँले जे इन्क्लुड गर्नु लाग्छ त्यो हुन्छ। त्यसमा तपाईँको दुईवटा या तिनवटा चाहिँ कमन हुन्छ। तिनवटामा तपाईँको जापानिज भयो, सुसीहरू, सामासी, एदामामे हाम्रो सिमीहरू जस्तो हुन्छ क्या त्यो, हो त्योहरू हुन्छ। चाइनिज त अब त्यही नुडल्सहरू भयो। फेरि चाइनिज फुड पनि तपाईँको एउटा क्यान्टोनिज र एउटा म्यान्डेरियन छ, स्पाइसी नन स्पाइसी। क्यान्टोनिज हल्का तपाईँको ब्ल्यान्ड हुन्छ, म्यान्डेरियन त्यस्तो हुन्छ है। अनि कोरियन अहिलेको तपाईँको अब के भन्नु, कोरियन कुजिन एकदमै तपाईँको फास्ट ग्रोइङ है, रेस्टुरेन्ट्सहरू हर जग्गा खोलिँदैछ इन्टरनेसनली, सिलगढीमा पनि, दार्जिलिङतिर पनि।
ग्रोइङ भनौँ न।
प्यान एसियन चाहिँ त्यसरी बनेको। म चाहिँ चाइनिज थाईमा गर्थेँ, एम्प्रेस किचन भन्ने न्यु दिल्लीमा। यो ल्यान्डमार्क चाहिँ तपाईँको कुतुब मिनारदेखि अलिक पर थियो, त्यहाँ गर्थेँ। म दिल्लीमा तपाईँको जब गर्दै यता कोर्स पनि गर्थेँ, किनभने हप्तामा हाम्रो कोही बेला 2 दिन 3 दिन हुन्थ्यो।
ए अँ
त्यसो गर्दै गर्थेँ। मेरो प्र्याक्टिकल त तपाईँको बारमा पनि भइहाल्थ्यो, तर यस्तो हुन्छ नि तपाईँको अब त्यो ए यस्तो अर्डर आयो, अब अर्डर आउँछ है, त्यसलाई बिओटी भन्छ, बार अर्डर टेकिङ भन्छ, त्यो आउँथ्यो। अब त्यो के रहेछ त्यो बन्यो, तर त्यो कहाँबाट त्यो ककटेल या त्यो ड्रिङ्क्सको त अलिकति नलेज त हुनु परेन।
हुनु पर्यो।
तपाईँलाई फ्ल्याटै कोही गेस्ट आएर सोध्ला, हामीले बनाउँथ्यौँ, जान्थ्यो, ड्रिङ्क्स रिपिट हुन्थ्यो, गेस्टलाई राम्रो फिडब्याकहरू दिन्थ्यो, कमेन्ट्स कार्डहरूको टाइम थियो। त्यति बेला ट्रिप एडभाइजर, जोमाटोहरू थिएन, जोमाटो प्रोहरू थिएन, ट्रिप एडभाइजरहरू थिएन, त्यति बेला म्यानुअलै थियो। कमेन्ट्स कार्डहरू फिडब्याक उनीहरूले एउटा फर्म जस्तो दिन्थ्यो है, स्माइलिजहरू भएको क्लिक गर्नुपर्ने त्यस्तो हुन्थ्यो।
अँ
तर त्यो ओरिजिनेट कहाँ भयो, कसरी भयो, के भयो हो त्यस्तोहरू चाहिँ अब त्यही अलिक डिप जानुको लागि नै मैले बारटेन्डिङ कोर्स गरेको। नभए बारटेन्डर हुनुको लागि म यो पनि क्लियर गर्न चाहन्छु कि बारटेन्डर हुनुको लागि तपाईँले बारटेन्डिङ कोर्सै गर्नुपर्छ भन्ने म्यान्डेटरी छैन।
छैन।
तपाईँले होटल म्यानेजमेन्ट गर्नुभएको छ भने पनि तपाईँले as a bartender career start गर्नु सक्नुहुन्छ। स्टार्टिङ फेजमा तपाईँलाई फ्रन्टमा काम गर्नु नदिएला त्यो हुँदैन, किनभने त्यो फ्रन्टमा काम गर्नु भनेको तपाईँ के हो भने एकदमै त्यो रिस्की जोन पनि हो, किनभने you have to be master.
ड्रिङ्क्सको एउटा तपाईँको उयो हुनुपर्छ, सेम हुनुपर्छ। तपाईँले त्यही बनाउनु भयो, मैले पनि त्यही बनाएँ, थाहा हुनु हुँदैन गेस्टले कसले बनायो भनेर। त्यो एउटा तपाईँको कन्सिस्टेन्सी हुनुपर्छ, गार्निस त्यही सेम जानुपर्छ, ग्लासवेयर सेम जानुपर्छ, चिन्नु त्यस्तो हुनुपर्छ। त्यो हुनु, त्यो त्यहाँसम्म पुग्नु तपाईँको त्यो एक्सपर्ट हुनु टाइम लाग्छ, प्र्याक्टिस चाहिन्छ है।
टाइम लाग्छ।
कोही बेला यो बेसी भयो भने अब कसरी ब्यालेन्स गर्नु। Bartending is in other words म चाहिँ के भन्छु भने जसरी अब हाम्रो एउटा सिम्पल इक्जाम्पल, घरमा किचनमा हाम्रो आमाहरूले दिदीबहिनीहरूले खाना बनाउनुहुन्छ, कोही बेला नुन चर्को भयो भने पानी हाल्नुहुन्छ, त्यो ब्यालेन्स गर्नुको लागि हो नि त।
ब्यालेन्स गर्नु।
अन्त whereas same for me, like if I want to define bar, मेरो लागि चाहिँ बार चाहिँ liquid kitchen, it's a kitchen. तपाईँले त्यहाँ केही न केही प्रड्युस गर्नुहुँदैछ, सर्टन सामानहरू लिएर तपाईँको गार्निसहरू पनि आउँछ, फ्रुट्स आउँछ, strawberries, blueberry, raspberry, orange, grapefruit, mint, lemon. जस्तै तपाईँले अब 30 ml को भोड्का लिनुभयो भने मानिलिउँ तपाईँले 100 रुपियाँ दिनुभयो अरे, तर वेरास त्यही भोड्काबाट बन्नेको ककटेल पिउनुभयो भने मेबी 250 या 300, राम्रो बारमा, स्ट्यान्डर्ड बारमा तपाईँले त्यति पे गर्नुहुन्छ। र हाम्रो इन्डस्ट्रीको एउटा रुल छ कि एउटा कोही गेस्ट आउनुहुन्छ, we never say the word customer, we say the guest, we say the word, we use the word guest, पाहुना है। पाहुना आउँदाखेरि तपाईँले दैलो खोल्नुहुन्छ, हाँस्दै कि आउनुहोस् न भित्र, सेम हो, त्यही हो। अब हामी चाहिँ त्यही तरिका हामी इङ्ग्लिसमा गर्छौँ। जस्तै अब अहिले म दुबईमा काम गर्दैछु, टप गल्फ भन्ने एउटा अमेरिकन कम्पनीमा काम गर्दैछु है। त्यहाँ गल्फ खेल्नुको लागि आउँछ, यसो थिम चाहिँ तपाईँको स्पोर्ट्स बार हो। अन्त कोही गेस्टहरू हाम्रो बार काउन्टरमा आउँदा hey welcome to Top Golf Dubai भनेर हामी welcome गर्छौँ, सर म्याम भन्दैन है।
भन्दा
अहिलेको ट्रेन्ड चेन्ज हुँदैछ।
हो।
अब तपाईँले मेरो युनिफर्मको कुरा गर्नुहुन्छ भने हामी सर्ट्स लगाएर, हाफ प्यान्ट लगाएर काम गर्छौँ, टी सर्ट हाम्रो भी नेकको छ, टक गर्छौँ, हाफ प्यान्ट लगाएर काम गर्छौँ। त्यो धेरै नै इभल्भ भइसकेको छ यो इन्डस्ट्री अहिले। त्यो बाहिर त तपाईँको एकदमै इभल्भ, ट्याटुजहरू अलाउड छ अहिले कानमा। मतलब यो इन्डस्ट्री कसो भएको छ, बी your self भनिन्छ क्या। तपाईँको दुबईमा यो एउटा अहिले world, not only in Dubai, वर्ल्डमा एउटा ट्रेन्ड चल्दैछ। जस्तै तपाईँलाई त 5 स्टार 4 स्टार होटलहरू तपाईँहरूले पनि सुन्नुभएको, हामी सबैजनाले सुनिरहेको। अहिले चाहिँ एउटा होटल आएको छ, त्यसलाई भन्छ लाइफस्टाइल होटल। लाइफस्टाइल होटल भनेको चाहिँ कस्तो भने तपाईँ यस्तै हुनुहुन्छ, यतिकै ड्युटी जानु सक्नुहुन्छ, तपाईँको दाढी छ, जुङ्गा छ है, अलिअलि साइडमा दाढीहरू बढेको छ, त्यतिकै जानुपर्छ। वेरएज आजभन्दा 10 वर्ष अगाडि चाहिँ कस्तो क्लिन सेभ हुनुपर्थ्यो है, क्लिन सेभ हुनुपर्थ्यो, कपालहरू पाल्नु त्यति अलाउ गर्थेन, त्यो पनि म्यानेजमेन्टमाथि डिपेन्ड हुन्थ्यो है।
त्यो ड्युटी आउँदाखेरिको एउटा सर्टन रुल्स।
हजुर हजुर, एउटा लुक हुनुपर्थ्यो, एउटा प्रपर ग्रुमिङ स्ट्यान्डर्ड थियो। तर अहिले चाहिँ त्यही चेन्ज भइदिएको छ क्या। तपाईँको यस्तो ब्रेसलेटहरू, रिङ्सहरू, एङ्गेजमेन्ट रिङ्सहरू या अरू हाम्रो फङ्की रिङ्सहरू भयो है, स्कलहरूको अपाचीहरूको टाउको भएको पाइन्थेन। तर अहिले चाहिँ त्यो चिजहरू डिमान्डिङमा छ क्या तपाईँको। अन्त be yourself lifestyle hotel भनेको चाहिँ त्यहाँ चाहिँ अब मैले पहिला एउटा लाइफस्टाइल होटेलमा पनि काम गरेँ दुबईमा, त्यसको नाम चाहिँ जबिल हाउस थियो। त्यो चाहिँ ठुलो ग्रुपको हो, जुमेरा ग्रुपको इन्टरनेसनल चेन हो। अब त्यहाँको जिएम चाहिँ अस्ट्रेलियाको थियो, हुनुहुन्थ्यो है, उहाँको नाम चाहिँ मार्कस। उहाँ अब स्निकर्स लगाएर, कन्भर्स लगाएर आउनुहुन्थ्यो क्या, टी सर्ट तपाईँको चिनोजहरूमा कानसान छेडेको मान्छे है। बार म्यानेजर थियो रोमानियाको सेबास्टियन भन्ने, उसको फुल स्लिभ्स थियो क्या ट्याटु हो, त्यस्तो कपालहरू पालिरहेको, मतलब be yourself, be comfortable, be what you are भन्ने खालको त्यो ट्रेन्ड चल्दैछ अहिले। तपाईँलाई कम्फर्ट जोनमा नै तपाईँलाई काम गराइदिने क्या। ए म फलाना जग्गा गर्छु, मलाई मेरो कपाल लामो छ, I need to have a hair cut, I need to have a short hair cut भन्ने छैन, त्यतिकै जानुहोस्। बट यस त्यसमा चाहिँ एउटा के प्रोटोकल छ भने वेल ग्रुम चाहिँ हुनुपर्छ, यतातिर त्यो झातलाङ झुटुङ हुनु पर्ने, सबै म्यान बन बनायो या ब्याक पार्ट गऱ्यो है, हो त्यसरी।
काममा। अब दिल्लीबाट सुरु गरेको यात्रा दुबईसम्म पुग्नुभयो भन्नुभयो नि त।
हजुर हजुर
यो बिचमा दिल्लीबाट दुबईसम्म जाने यात्राको बिचमा केही स्ट्रगलको फेजहरू पनि थियो होला होइन?
हजुर मेरो त्यो स्ट्रगल हुन्छ, अभियसली स्ट्रगल हुन्छ है।
स्ट्रगल चाहिँ कतिको गर्नु पर्यो?
तपाईँले कतै आजसम्म वर्ल्डमा जतिजना पनि हुनु त म आफूले आफूलाई म भयङ्कर सक्सेसफुल भएँ भन्दैन, म भन्छु still in the process, still in the process. हाम्रो फिल्ड भनेको यस्तो हो कि तपाईँ 1 सालमा, 2 सालमा, 3 सालमा पर्फेक्ट हुनु हुँदैन। आजको जो हामी त अब अलिकति पहिलाकै जेनेरेसनको भयो है, अहिलेको जेनेरेसनहरू त हामीभन्दा पनि फास्ट छ उनीहरूको त्यो टेक्निक्सहरू। अन्त हाम्रो फिल्डमा चाहिँ म चाहिँ के मान्छु भने हाम्रो फिल्डमा अहिलेको जेनेरेसनको जतिजना मेरो जुनियर बारटेन्डर्सहरूसँग म काम गर्छु, उनीहरूकोबाट म धेरै कुरो सिक्नु पाउँछु। सो फर मी मेरो लागि चाहिँ के हो भने every day is a learning process.
हो।
मेरो सिफ्ट हुन्छ दुबईको टाइमको अनुसार साँझको 5 बजीदेखि बिहानको 2 बजीसम्म, 9 घन्टा भयो। 8 घन्टाको काम, 1 घन्टाको ब्रेक हुन्छ हाम्रो, लन्च डिनर ब्रेक हुन्छ। अनि त्यसमा चाहिँ केही न केही सिक्नु पाउँछ क्या उनीहरूकोबाट पनि। एउटा अब अहिले म मेरो पोजिसन बार सुपरभाइजर हो। अनि म मेरो अन्डरमा, मेरो सिफ्टमा म मेरो अन्डरमा, अन्डर त म भन्दिनँ, त्यो अलिकति डोमिनेटिङ वर्ड हो। मसँग काम गर्ने स्टाफहरू मिनिमम 10 जना छ। त्यसमा तपाईँको सिनियर बारटेन्डर पनि आउँछ, बारटेन्डर आउँछ 3-4 जना, बार ब्याक पनि आउँछ, र हामी 2 जना सुपरभाइजर हुन्छौँ साथमा। अनि उनीहरूले आइडियाज दिन्छ है, म्याक्सिमम् श्रीलङ्कन छ, फिलिपिनोस, अफ्रिकनहरू पनि छ एक दुईजना है। त उनीहरूले के न के भन्छ, boss can we set up this, can we change the style, हजुर सजेसन्स दिन्छ।
suggestions दिन्छ।
त म के गर्छु भने I don't take that call क्या, अँ ठिक छ म भन्दिनँ क्या, किनभने म कम्फर्टेबल हुन्छु होला, तर मसँग त अझै मेरो अझै 12 जना केटाहरू त छ नि त। तर त्यो चाहिँ के हुन्छ, म उनीहरूलाई सबलाई बोलाउँछु, सबैजनालाई बोला, boys we are doing like this, we are setting this thing in a certain way, are we comfortable? त त्यसमा भोटिङ सिस्टम जस्तो क्या तपाईँको मेजोरिटी विन्स। 10 जनाले 6 जनाले भने यस we are comfortable, 6 जना अरूले 6 जनाले भनेन भने we'll look for another solution, या 10 जनाले हुन्छ भने will go with that. किनभने यो पनि तपाईँको एउटा फुटबल टिम, क्रिकेट टिम जस्तो नै हो।
हो, टिमवर्क
हामी क्याप्टेन हो है, हजुर हामी क्याप्टेन हो, तर उनीहरूको पनि सुन्नु पऱ्यो नि त, उनीहरूकोमा आइडियाज हुन्छ, त्यो सबैलाई नै ल्याएर हामीले चाहिँ एउटा अपरेसन रन गर्छौँ।
सुन्नु पर्यो।
अन्त हामीलाई चाहिँ फ्रेङ्कली भनौँ तपाईँलाई 1.5 साल जस्तो भयो ककटेलहरू नबनाएको। त्यसको पनि एउटा रिजन छ। रिजन चाहिँ के भने हाम्रो म्यानेजमेन्टले चाहिँ के भन्छ भने you guys be in the dispensing section. त्यो तपाईँको एउटा जग्गाबाट बनेको स्टेसन हुन्छ काम गर्ने है, अलग अलग 3टा 4टा स्टेसन्समा अलग अलग साइज या तपाईँको जग्गाको सेक्सन्सको बनिन्छ। जस्तै स्टेसन 1मा टेरेस साइडको बनिँदै गरेको हुन्छ ककटेल्सहरू, स्टेसन 2मा तपाईँको के अरे तपाईँको रुफटपपट्टिको बनिँदै गरेको हुन्छ, स्टेसन 3मा तपाईँको अर्कै स्टेसनको बनिँदै। हाम्रो ड्युटी चाहिँ के हुन्छ भने हामी जस्तै सेफहरूले खाना, एक्जिक्युटिभ सेफ, सु सेफहरूले खाना टेस्ट गर्नुहुन्छ अनि पठाउनुहुन्छ टेबलमा। उनीहरूलाई अलिकति केही डाउट भयो भने त्यो खाना ब्याक टु the kitchen हुन्छ। र कोही कोही बेला तपाईँको खाना डिले हुन्छ नि, याद गर्नुभएको छ कतै रेस्टुरेन्टहरूतिर खाँदाखेरि, राम्रो रेस्टुरेन्टहरू जहाँ त्यो रिजन चाहिँ त्यो हुन्छ क्या।
हो।
अन्त त्यति बेला हाम्रो अब हामी प्यानिक चाहिँ हुनु भएन, ला मेरो खाना आएको छैन, मभन्दा पछिको टेबलको खाना या ड्रिङ्क्स आइसक्यो भन्दा त्यो केही भएर चाहिँ त्यो उनीहरूले चाहिँ त्यसकै लागि नै उनीहरूको स्यालेरी हाई हुन्छ, त्यही गरेर पनि उनीहरूलाई हायर गरेको हुन्छ क्या। सायद प्लेटिङको अर्कै भयो कि, किनभने कतिवटा रेस्टुरेन्टमा पर्टिकुलर प्लेटिङ हुन्छ क्या तपाईँको, अब कतिवटा खाना तपाईँको ब्लू प्लेटिङ हुन्छ या ग्रिन प्लेटिङ हुन्छ है, हो त्यस्तो उनीहरूले चाहिँ त्यो लास्टमा चाहिँ फिक्स गर्छ क्या उनीहरूले, अँ यो ठिक छ भनेपछि खालि पिकअप गरेर आउँछ।
पठाइदिनु।
सेम किचन ए सरी बारमा पनि त्यही हुन्छ। हामी ककटेल हेर्छौँ त एकजनाले बनायो, हामी चेक गर्छौँ क्वालिटी, क्वान्टिटी, गार्निस, ग्लासवेयर। एकदमै यो इन्डस्ट्री भनेको एकदमै तपाईँको हाइजिन रिलेटेड हो। बनाउने मान्छे पनि सफा हुनु पऱ्यो, तपाईँको ग्लासवेयर पनि सफा हुनु पऱ्यो एकदम। तपाईँलाई थाहा हुँदैन कि कसले कहाँबाट अब्जर्भ गरिरहेको छ क्या तपाईँको, त्यो थाहै हुँदैन। हाम्रो नङहरू एकदमै ट्रिम गरेको सफा हुनु पऱ्यो है।
हो।
ग्लासवेयरमा पनि केही लिपस्टिकको मार्कहरू, फिङ्गर प्रिन्ट्सहरू हुनु भएन, चिप्ट हुनु भएन, एकदमै यो इन्डस्ट्री चाहिँ एकदम हाइजिन रिलेटेड हो, हाइजिन रिलेटेड त्यो हाई मेन्टेन गर्नुपर्छ तपाईँले।
हो। र हामीले अघि तपाईँको स्ट्रगलको कुरा अड्केको थियो होइन, तपाईँलाई केही सम्झना छ त्यस्तो कि अलिकति धेरै स्ट्रगल गर्नु परेको दिनहरू?
हजुर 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 हजुर। सम्झना भन्दा पनि सम्झना पनि छ है। अब नयाँ जग्गामा घरदेखि टाढो सेक्रिफाइसेसहरू, अब दसैँ तिहारमा आउनु पाइन्थेन है। भिडियोमा हेऱ्यो सबैले टिकाहरू लगाएर दसैँ तिहार मनाइरहेको, त्यो एउटा अलिकति त्यो हुन्थ्यो। अर्को चाहिँ कस्तो छ भने तपाईँको जति बेला अब त्यो वर्डलाई कस्तो डिफाइन गर्नु भन्दाखेरि अब सायद म चाहिँ के भन्छु, त्यो एउटा जेनेरेसन ग्याप भएर पनि होला क्या तपाईँको। मलाई मेरो बाबाले भन्नुहुन्थ्यो, बाबा यहीँ नर्दर्न फ्रन्टियर रेलवेमा भन्नुहुन्थ्यो, एनएफ रेलवेमा भन्दाखेरि अब एउटा स्टाफहरूमा कलिगहरूमा सोध्छ नि त, सोधिन्छ नि त है, तपाईँको छोरा के गर्दैछ छोरी भन्दाखेरि बाबाले भन्दाखेरि चाहिँ अब मेरो छोरा दार्जिलिङमा होटल म्यानेजमेन्ट गर्दैछ भन्दाखेरि चाहिँ अब त्यो फिडब्याक्सहरू चाहिँ अब नेगेटिभ फिडब्याक्सहरू तपाईँको कहिले नेगेटिभ भएन, it makes you more strong, it gives you more strength, strong. कस्तो हुन्छ भने फिडब्याक तपाईँको अब सबै नै पोजिटिभ मजा आउँदैन क्या। हामी मान्छे भएपछि तपाईँले आफ्नो बारेमा राम्रो सुन्ने क्यालिबर पनि राख्नुपर्छ, नराम्रो पनि, त्यो त हाम्रो हुन्छ नि त।
नराम्रो सुने। हो
अनि मैले चाहिँ त्यसलाई पोजिटिभली लिएँ क्या। भन्दाखेरि बाबालाई भन्नुपर्छ एकजना स्टाफले, ए त्यो भातको पकाउनुको लागि के खोज गरेको भन्नाले क्या त्यो भयो।
हो।
मैले होटल म्यानेजमेन्ट गर्दाखेरि पछि बार्टेन्डिङ कोर्स गर्दाखेरि पनि त्यस्तै नै भयो। अन्त छोरा कहाँ छ के छ, त्यही नर्मल कन्भर्सेसन है डे टु डे लाइफको भन्दाखेरि ए दिल्लीमा काम पनि गर्दैछ, बार्टेन्डिङ कोर्स पनि गर्दैछ भन्दा अब उहाँहरूको चाहिँ के कन्सेप्ट भयो भने यहाँ हाम्रो सानो जग्गाको त्यो नर्मल बार हो त्यही कन्सेप्ट आयो नि त है।
हो
त्यो अब त्यति बेला त ककटेल्सहरू थाहा थिएन यहाँ, फेरि त्यसको पनि एउटा रिजन छ नि त।
हो।
म तपाईँलाई बताउँछु कि एउटा रिजन छ, के हो भने why cocktails are served only in the tropical regions भन्दाखेरि चाहिँ ट्रपिकल रिजन्समा तपाईँले एकदमै गरम हुन्छ, त्यहाँ तपाईँ एल्कोहल कन्ज्युम गर्नु त्यतिकै सक्नु हुँदैन, ओन्ली खालि एल्कोहल कन्ज्युम गर्नु सक्नु हुँदैन। त्यसको लागि तपाईँलाई केही मिक्सचर्स चाहियो नि त, maybe soda water, Pepsi, Coke, Diet Coke या एनी फ्रुट जुसेस, त्यो त मिक्स भएपछि त एउटा ककटेल भयो नि।
भयो।
त्यसरी कतिवटा ककटेल्सहरू अरिजिनेट भएको छ क्या तपाईँको, coconut water, coconut cream, pineapple हो जस्तो आएर कतिवटा ककटेल्सहरू निक्लेको छ क्या।
ए
अन्त हाम्रो त यो चिसो रिजन हो, त्यसमा तपाईँको आइस जान्छै जान्छ, एउटा त्यसको रिजन पनि छ नि त। अब अहिले बिस्तारै बिस्तारै हुँदैछ, सिलगढीतिर पनि राम्रो बार्सहरू आएको छ, खरसाङमा पनि म देख्छु राम्रो छ, खरसाङ डायरिजहरू भयो, उनीहरूको त्यो कन्सेप्टहरू राम्रो छ, वुडन स्ट्रहरू युज गर्छ उनीहरूले है, त्यो एउटा राम्रो कन्सेप्ट हो।
बिस्तारै बिस्तारै आउँदैछ एकदम।
हजुर, बिस्तारै बिस्तारै इभल्भ हुँदैछ, उहाँहरूले पनि देख्नु सर्च गर्नुहुन्छ होला युट्युबतिर, बिस्तारै बिस्तारै इभल्भ हुँदै आउँदैछ।
हो। अघि तपाईँले भन्नुभयो नि जुन चाहिँ अब छोराले होटल म्यानेजमेन्ट गर्दैछ भन्दा चाहिँ अब फिडब्याकहरूमा अब नराम्रो फिडब्याक पनि आउँछ, त्यो मध्ये एउटा फिडब्याक ए त्यो खाना पकाउने, त्यो अब हुनसक्छ अहिले पनि अब बिचरा अब जुन अहिलेको भाइ बहिनीहरू छ होटल म्यानेजमेन्ट गर्ने, अब त्यसलाई करियर बनाउँछु भन्ने, उनीहरूले पनि अब त्यो फिडब्याक सुन्छ होला होइन।
हजुर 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 हजुर
उनीहरूलाई मोटिभेट गर्नको लागि चाहिँ अथवा त्यो फिडब्याक दिने मान्छेहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ?
हजुर। अब म चाहिँ के भन्न चाहन्छु भने त्यो चाहिँ हाम्रो के भएको हो भने ल्याक अफ इन्फर्मेसन है। अनि त्यो टाइममा हाम्रोमा टेक्नोलोजी थिएन, इन्टरनेट थिएन। अब whereas 20 or 30 down the line आजको दिनमा कोही स्टुडेन्टले कुनै कलेज दिल्ली क्यालकाटाको राम्रो कलेजहरूमा एडमिसन लिनु चाहन्छ भने उनीहरू फिजिकली क्यालकाटाहरू जानु पर्दैन, they can check in laptop, cellphone, किन इन्टरनेट एक्सेस छ है, युट्युबहरूमा चेक गर्नु सक्छ, फिडब्याक्सहरू चेक गर्नु सक्छ। जस्तै अब हामीले एउटा सिम्पल सेलफोन किन्नुको लागि अनबक्सिङ हेर्छौँ, रिभ्युजहरू हेर्छौँ, अन्त खालि किन्छौँ नि, काटो गएर ऱ्यान्डमली त किन्दिनँ नि त।
किन्दैन।
त अहिलेको स्टुडेन्ट्सहरूको, अहिलेको हाम्रो भाइ बहिनीहरूकोमा चाहिँ के एडभान्टेज लाग्छ भने इन्टरनेट एक्सेस उनीहरूको गोजीमै छ, सेलफोन उनीहरूको वर्ल्ड त्यसमै नै छ। They can see any information happening all over the world, any corner of the world, globally उनीहरूले हेर्नु सक्छ कहाँ के हुँदैछ, न्युजदेखि लिएर इन्टरनेसनल आर्टिस्टहरू, एनी फिल्डको म्युजिकदेखि लिएर स्कुल, कलेजेस, एजुकेसन, हरेक चिज उनीहरूले इन्टरनेट इजिली एक्सेस।
उम्, उम्,
वेरएज हाम्रो टाइममा त्यो थिएन।
उम्,
अनि आजको म पेरेन्ट्सहरूलाई के देख्छु भने उनीहरूले मोटिभेट गर्नुहुन्छ है। अब कतिजना नानीहरू अब जस्तै they might be interested in fashion technology, दिल्लीमा इन्स्टिट्युट छ, निफ्ट भन्छ, National Institute of Fashion Technology है।
उम्,
तपाईँलाई सायद सुन्नुभएको पनि होला, एकजना नेपालबाट फेमस फेसन डिजाइनर हुनुहुन्छ, उहाँको नाम चाहिँ प्रबल गुरुङ हो।
उम्,
उहाँ एकदमै रिनाउन्ड हुनुहुन्छ। उहाँको सोजहरू एकदमै न्युयोर्क, प्यारिसतिर हुन्छ। सुपर मोडल जस्तै नियोमी क्याम्बेलहरूले उनीहरूलाई ऱ्याम्प वक गर्छ।
उम्,
उहाँले पनि निफ्टबाट नै गर्नुभएको हो है।
उम्,
उहाँ चाहिँ इन्डियाको फेमस फेसन डिजाइनर रोहित बालको असिस्टेन्ट हुनुहुन्थ्यो कुनै समयमा। सो त्यसरी बढिन्छ अगाडि है। यो फिल्डहरूमा चाहिँ कस्तो हो भने फोटोग्राफी अर्को एकदमै राम्रो छ है, वाइल्ड लाइफ फोटोग्राफरहरू हुन्छ है।
उम्,
तर स्ट्रगल पनि छ नि त।
छ।
हामी चाहिँ एउटा पार्ट खालि हेर्छु नि त, जो फोटोग्राफरहरू एउटा दामी फोटो खिच्छ त्यो त त्यो पछाडिको स्ट्रगल चाहिँ हेर्दैन नि त।
उम्,
त्यो पर्फेक्ट मुभमेन्ट क्याप्चर गर्नुको लागि ऊ कति दिन हल्दैन होला है, कति दिन ऊ त्यतिकै स्टिल भएर बस्यो होला, किनभने तपाईँ अलिकति हल्यो भने त्यो पर्फेक्ट मुभमेन्ट क्याप्चर गर्नु सक्नुहुँदैन नि त।
उम्, उम्,
त्यो मोमेन्ट्सहरू क्याप्चरहरू गर्नुको लागि कति स्टिल भएर बस्यो होला है, त्यस्तो हुन्छ। अनि अहिलेको पेरेन्ट्सहरू एकदमै उयो सपोर्टिभ हुनुहुन्छ है। जस्तै अब अटोमोबाइल इन्जिनियर, अब पहिला हामी इन्जिनियर भन्दाखेरि हामी के भन्थ्यौँ, ए घर बनाउने इन्जिनियर खालि सोच्थेँ। तर अब अहिले साउन्ड इन्जिनियर्सहरू हुन्छ, पुणेमा उनीहरूको इन्स्टिट्युट्सहरू छ, अटोमोबाइल इन्जिनियर्सहरू हुन्छ।
उम्, उम्,
उनीहरूले अटोमोबाइल इन्जिनियर्सहरूले कोर्स गर्दै जाँदा सक्दा नसक्दा क्याम्पस इन्टरभ्युजहरू हुन्छ। क्याम्पस इन्टरभ्युजहरूमा ठुल्ठुलो कम्पनीहरू आउँछ, जस्तै महिन्द्रा भयो, हुन्डाई, टोयोटा, जति पनि एउटा रिनाउन्ड कम्पनी छ, उनीहरूले इन्टरभ्यू लिन्छ, सेलेक्ट गर्छ, इन्टर्नसिपहरू हो त्यसो गरेर लान्छ।
उम्,
होटल्सहरूमा पनि तपाईँको होटल म्यानेजमेन्ट इन्स्टिट्युट्सहरूमा पनि ठुल्ठुलो कम्पनीजहरू आउँछ। हाम्रो टाइममा आएको भनेको मेनल्यान्ड चाइना हो, जहाँ मैले ट्रेनिङ गरेँ। हामीलाई जब पनि अफर गर्नुभएको, तर मैले गरिनँ है। लेमन ट्री भन्ने ग्रुप थियो, त्यो पनि दार्जिलिङ आएको हो।
उम्,
मेफेयर पनि छ दार्जिलिङमा, उनीहरू पनि आउँछ।
उम्।
उनीहरूको उडिसा, उटीतिर पनि छ उनीहरूको चेन अफ रिसोर्ट्स। त्यसरी तपाईँको एक्सपोजर हुँदै जान्छ बिस्तारै बिस्तारै।
कामभन्दा बाहेक होइन, दुबईको लाइफस्टाइल अथवा दुबईको लाइफ चाहिँ कस्तो छ?
हजुर हजुर
अब तपाईँले यत्रो साल बिताउनु भयो दुबईमा होइन, अब नेपालीहरू धेरै देख्नुहुन्छ होला, अब हाम्रो साइडको पनि देख्नुहुन्छ होला, नेपालको पनि देख्नुहुन्छ होला।
हजुर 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 देख्नुहुन्छ। हजुर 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 हजुर।
नेपालीहरू नर्मली कसरी बसेको छ र त्यहाँको लाइफस्टाइलहरू कस्तो छ?
अब लाइफस्टाइल भन्दा पनि तपाईँको टेम्परेचरदेखि स्टार्ट गरौँ। एकदमै गरम जग्गा हो है।
उम्,
50 अहिले हालैमा 50 होला, किन म आउनुसम्म 48 49 त चल्दै नै थियो है।
उम्,
तर त्यसको पनि अप्सन्सहरू छ, एसिजहरू के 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 है, त्यो म्यानेजेबल भइहाल्छ।
उम्, उम्,
लाइफस्टाइल तपाईँको सुन्दामा नराम्रो लाग्छ, तर जो फ्याक्ट हो म त्यही भन्छु है।
उम्,
अर्काको देश भयो भने सिक्योर छ तपाईँलाई, स्पेसली अब केटीहरूलाई सिक्योर छ। राति 12 बजी पनि उनीहरू ड्युटीबाट आउँदै गरेको म देख्छु है।
उम्,
कुनै दोकानहरू तपाईँको 24/7 हो, फार्मेसी भयो, तपाईँको सानसानो डिपार्टमेन्टल स्टोर्सहरू, ट्याक्सीहरू एभाइलेबल हुन्छ, एप्सहरू छ, करिम भन्ने एप्स छ, तपाईँले त्यहाँबाट ट्याक्सी बुक गर्नु सक्नुहुन्छ।
उम्, उम्, उम्,
तपाईँ बिमार हुनुभयो डक्टरकोमा जानु सक्नु भएन, दबाईहरू गर्नु सक्नुहुन्छ, ग्रोसरी एभ्रिथिङ सबै सबै कुरो गर्नु सक्नुहुन्छ।
उम्,
त्यो हेरेर तपाईँको सिक्योर छ है, मतलब राम्रो छ। त्यो लग्जरियस लाइफस्टाइल पनि हो उनीहरूको है।
उम्।
तपाईँको वर्ल्डभरिकै मान्छे भेट्नुहुन्छ दुबईमा। यो तपाईँ इटालियन्सहरू, मतलब तपाईँ संसारभरिकै नै मान्छे भेट्नुहुन्छ।
संसारभरिकै।
बिजनेस हब पनि हो, टुरिस्ट डेस्टिनेसन पनि हो, त्यो सबै कुरो नै छ त्यहाँ।
सेक्योरको कुरा गर्नुभयो नि तपाईँले।
हजुर
अब सेक्युरिटीको हिसाबले अब एउटा मान्छेको लाइफ होइन अर्को देशमा सेक्योर छ भन्नुभयो नि त।
हजुर हजुर
यही लाइन चाहिँ मैले एउटा इन्डियन सेलिब्रेटीबाट पनि सुनेको थिएँ क्या।
हजुर हजुर
नि दुबई यहाँ चाहिँ त उसलाई चाहिँ धेरै थ्रेट आयो अरे होइन, त्यो ग्याङस्टरहरूबाट पैसाको लागि।
हजुर हजुर हजुर
अन्त ऊ चाहिँ गएर दुबई बस्यो अरे नि त।
हजुर
अन्त उसले चाहिँ हिजो अस्ति रिसेन्ट इन्टरभ्यूमा Dubai is the safest place भनेको थियो नि त।
हजुर
त्यो एकदम त्यसलाई त्यो वर्डलाई एकदमै हाइलाइट गरेर भनेको थियो क्या उसले, सेफेस्ट प्लेस नै हो भनेर।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ के कारणले चाहिँ सेफेस्ट प्लेस हो जस्तो लाग्छ त्यहाँनिर? तपाईँले पनि त्यही कुरो भन्नुभयो नि त।
हजुर। सेफेस्ट उनीहरूको अब लजहरू त्यस्तै छ है, लजहरू त्यस्तै छ। फेरि उनीहरूले अलिकति स्त्री जाति फिमेललाई इज्जत दिन्छ, जोसुकै जहाँसुकैको होस्, Indian, Filipino, Nepali, Sri Lankan, any country, Pakistani, सबै कन्ट्रीको भेट्छौँ हामी है, अफ्रिकन, उनीहरूले इज्जत दिन्छ। अब जस्तै एउटा सिम्पल इक्जाम्पल लिउँ, जसरी अब हामी यहाँ टाटा सुमोहरूमा ट्राभल गर्छौँ दार्जिलिङदेखि खरसाङ जान, सिलगढी, उहाँ मेट्रो छ है, भाडा एकदमै सस्तो छ तपाईँको। अब कोही औरत उभिरहेको छ भने अटोमेटिक उनीहरूले सिट छोडिदिन्छ, चाहे ऊ हुनु त तपाईँको मेट्रोजमा वुमेन क्याब सेक्सन अलगै छ, तर उसले वुमेन सेक्सनमा सिट पाएन तर जेनरल कम्पार्टमेन्टमा आयो भने पनि त्यो एउटा कर्टिसी जस्तो भइसक्यो, आदत जस्तो भइसकेको छ क्या, हामी पनि छोडिदिन्छौँ क्या है, प्लिज have seat भनेर हामी छोडिदिन्छौँ। जसोकै होस्, we don't look for the color, race, we just look for the gender. त्यो एउटा रेस्पेक्ट दिएको हो है, रेस्पेक्ट दिएको हो, त्यो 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 राम्रो छ।
हो।
अनि सिक्योर भन्नाले तपाईँको अब तपाईँलाई केही कुरो चाहियो कति बेला तपाईँलाई क्या हो त्यो अलादिनको जिनी जस्तो क्या, तपाईँलाई जे चाहिएको छ फ्ल्याटै पाउनुहुन्छ है। तपाईँलाई कोही बेला मसँग पनि कतिपल्ट भएको छ, म बिहानको 3:30 बजी आउँछु, कोही बेला खाना खानु अल्छी लाग्यो तल गएर होइन चिया पिउँछु भनेर चाहिँ म चिया पाउँछु बिहान 3 बजी।
बिहान 3 बजी।
कति बेला त्यहाँ सानसानो दोकानहरू चिया समोसा बेच्नेहरू उनीहरू 24/7 हुन्छ। होइन म ग्रोसरीमा गएर त्यहाँबाट म के अरे सब्जी लगेर भातै पकाएर खान्छु भने त्यो पनि अप्सन छ। अप्सन्स थुप्रै छ तपाईँको।
अब हामी पोडकास्टको अन्तिमतिर आइपुगेको छौँ है।
हजुर हजुर
त्यो अन्तिममा चाहिँ अब तपाईँले आफ्नो एक्सपिरियन्सको हिसाबले होइन, तपाईँले जुन फिल्डमा करियर बनाउनु भएको छ, अब हाम्रो नेक्स्ट जेनेरेसनको आउने भाइ बहिनीहरूलाई होइन यो फिल्डमा पनि करियर छ भनेर केही सजेसन दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
हजुर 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 हजुर। करियर त छ, स्ट्रगल पनि छ है, स्ट्रगल पनि छ, किनभने तपाईँ घरदेखि टाढो हुनुहुन्छ है, वेदर कन्डिसन्स डिफ्रेन्ट अलगै होला, एकदमै एक्सट्रिम हिटमा पनि काम गरिन्छ, गाली पनि खाइन्छ। मेरो एक्सपिरियन्स जो जो मैले भोगेँ म त्यही सेयर गर्छु है।
ओ हो।
तपाईँलाई अप्रिसिएट पनि गर्छ, तर त्योभन्दा त्यो तपाईँलाई अप्रिसिएट पनि अप्रिसिएट गर्छ किन तपाईँले के राम्रो गर्नुभयो नि त, तपाईँले त्यो निड अफ the our चाहिँ बुझ्नु पऱ्यो नि त। अब तपाईँको सिफ्ट सक्यो है, तर तपाईँलाई लाग्दैछ कि आज बिजी हुन्छ, कोही बेला त्यो सिक्स सेन्स काम गर्छ नि हाम्रो, तपाईँलाई कसैले नभने तपाईँले आफ्नै इनिसिएटिभ लिएर 1 घन्टा एक्सटेन्ड गर्नुभयो, तर तपाईँको म्यानेजर हामी सोच्छौँ कि मलाई कसले पनि नोटिस गर्दैन, तर तपाईँलाई they will be eyes on you क्या, कसै न कसैले तपाईँलाई अब्जर्भ गरिरहेको हुन्छ। मैले अघि पनि सायद भनेको थिएँ eyes will be on you भन्दाखेरि, अन्त उसले आएर भन्छ है अहिलेसम्म तँ घर गएको छैनस् भन्दा, it was busy, I stayed back. त्यो appreciation might be in different ways, might be in gift hamper, तपाईँलाई सानोबडे उता त 100 दिराम 200 दिरामको तपाईँलाई सपिङ कार्ड देला, या तपाईँलाई सानो एउटा अप्रिसिएसन सर्टिफिकेट देला, या free meal, there might be ways. तपाईँलाई त्यो अप्रिसिएसन दिनुको मतलबै त्यहाँबाट इन अदर वर्ड्स तपाईँलाई thank you Phurba, तपाईँ एक्सचेन्ज गरिदिनु भयो भन्नुभएको, कसैले तपाईँलाई त्यहीँबाट म्यानेजर्सहरूले आफ्नो ड्युटी मिनबाट okay eat whatever you want to eat just let me know पनि भन्छ, मसँग पनि भएको हो त्यो भन्छ। कसैले तपाईँलाई के भाउचर्सहरू, सपिङ भाउचर्सहरू या मुभी टिकट्सहरू, एनी फर्म अप्रिसिएसन तपाईँलाई thank you भनेको भन्ने तरिका भनौँ न, त्यस्तो पनि हुन्छ। स्ट्रगल पनि छ, अरूकोबाट पनि सिकिन्छ। कहिले सोच्नु हुँदैन कि म यो पोजिसनमा छु, एउटा मान्छे यो पोजिसनमा मभन्दा जुनियर छ, यसले जान्दैन भन्नु हुँदैन। उसकोमा अर्कै स्किल्स होला जो तपाईँकोमा नहोला। त्यसरी एउटा टिम फर्म हुन्छ है, त्यसरी टिम फर्म हुन्छ। म पनि सिक्छु कतिजना, मेरो अझै पनि सिक्दैछु। यत्रो साल बारमा म काम गरेर एक्सपिरियन्स गेन गरेर म अझै पनि सिक्दै नै छु है। Life is a learning process भन्छु, त्यो चाहिँ हाम्रो इन्डस्ट्रीमा ठ्याक्कै एप्लिकेबल हुन्छ। तपाईँले सिक्नु नै हुन्छ। भोलि तपाईँभन्दा जुनियर आयो, सायद उसले दुईवटा नयाँ ककटेल बनाउला जो तपाईँलाई थाहै थिएन, नाम खालि सुन्नुभयो। त्यो मसँग पनि भएको छ। किन तपाईँले के कस्तो हुन्छ भने मेन्यु आफ्नो आफ्नो हुन्छ है। कतिवटा ककटेल्सहरू तपाईँलाई पहिलाको टाइममा के अरे कलेजहरूमा बनाउनु भएको हुन्छ, तर बिर्सिनु भएको हुन्छ। त्यो रेयर हो, एकदमै कमन हो, हुन्छ सबैसँग। त म चाहिँ के भन्न चाहन्छु भने यो इन्डस्ट्रीमा फ्युचर छ, स्ट्रगल पनि छ, हार नखानुहोस्, ए म सक्दिनँ भनेर। एउटा पोजिटिभ एनर्जी चाहिँ के राख्नु पर्छ भने उसले सक्छ भने म चाहिँ किन सक्दिनँ।
हो,
एकपल्ट त्यो बिग्रिन्छ, दुईपल्ट बिग्रिन्छ, तर थर्डमा त त्यो पर्फेक्सन आउँछ नि त।
आउँछ।
हामी पनि अब यहीँबाटै के अरे म पनि यहीँबाटै बारटेन्डर भएर त गएको होइन नि त, स्ट्रगलिङ फेजमै गएको हो। मलाई पनि थाहा थिएन कि म दुबईमा गएर, दुबई अर्काको देशमा गएर, अर्काको जग्गामा गएर बार सुपरभाइजर भएर एउटा हाम्रो तिनवटा बार छ, म सेकेन्ड फ्लोरको बार सुपरभाइजर, एउटा बिजी अपरेसन सम्हाल्छु भन्ने मैले कहिले पनि सोचेको थिइनँ। तर स्ट्रगल पनि छ, सबै कुरो छ, फ्यामिली पनि मिस हुन्छ है, सबै कुरो ब्यालेन्स गर्नु सकिँदैन, कतिवटा कुरोहरू मिस हुन्छ, मिल्सहरू स्किप हुन्छ, कोही बेला बिजी हुन्छ, तपाईँ फट्ट निक्लिनु सक्नुहुन्न। तपाईँले यो इन्डस्ट्रीमा चाहिँ म भनेर सोच्नु हुँदैन, हामी भनेर सोच्नुपर्छ क्या। जस्तै अब तपाईँ र म साइड बाई साइड काम गरेको छु, मैले तपाईँको लागि पनि सोच्नु पऱ्यो, तपाईँले खाना खानुभयो या खानु भएन सोध्नु पऱ्यो। खाना खाइस् खाएको छैन, लु जा तँ जा, म सम्हालिदिन्छु। त्यो गिभ एन्ड टेक पोलिसी हो क्या तपाईँको।
हो।
म त्यसै गर्छु, मेरो सिफ्ट स्टार्ट हुन्छ, दुईजना केटाहरूलाई बस भन्छु, सेटअप हेर के कसो छ, रिजर्भेसन्सहरू चेक गर। हाम्रो चाहिँ स्पोर्ट्स बार हो, तपाईँको युरो कपहरूको टाइममा एकदम, कोपा अमेरिकाहरूको टाइममा, तपाईँको हालैमा ओलम्पिक्स थियो, आइपिएलहरूको टाइममा एकदमै बिजी हुन्छ, तपाईँको क्राउड हुन्छ। त्यो रिजर्भेसन हेरेर त्यही अनुसार म केटाहरूलाई त्यही मोमेन्ट म प्रायः लास्टमा जान्छु या बिचमा जान्छु, या मेरो अर्को जो मेरोसँगै अर्को बार सुपरभाइजर छ ऊ आएपछि म जान्छु। त्यो एडजस्टमेन्टहरू, कम्प्रोमाइजेसहरू हुन्छ, अलग अलग जग्गाको मान्छेहरूको आदतहरू एडप्ट गर्नुपर्छ। यो सबै कुरो कस्तो भने एडप्टेबिलिटी हो है, कसैको सबै कुरो एडप्ट गर्नुपर्छ। त्यसरी नै एउटा टिम बनिन्छ, त्यसरी नै इभल्भ हुन्छ। इन्डस्ट्री नराम्रो छैन, म यो भन्दिनँ कि कतिजना मान्छेहरूले अलग्गै भ्यू पनि छ, ए बारमा काम गर्ने पुरा मात्छ होला, त्यो होइन। मात्नु र टेस्ट गर्नु अलग हो है, तपाईँले खानु र चाख्नु अलग हो नि त। चाख्नु त तपाईँ कम्ती क्वान्टिटीमा गर्नुहुन्छ नि त है, खानु त तपाईँले बेसी क्वान्टिटीमा हुन्छ।
हो।
त्यस्तै हो, to taste and to drink is two different things.
यसलाई चाहिँ बुझ्नु पऱ्यो मान्छेले।
हजुर, त्यो चाहिँ बुझ्नु पऱ्यो। टेस्ट त हामी स्मल कम्ती क्वान्टिटीमा हुन्छ नि त, म्याक्सिमम् 10 to 15 ml हुन्छ टेस्टिङ। अब पिउनु हो भने त अब त्योभन्दा बढी नै हुन्छ, 30, 60, maybe more than that है, त्यस्तो हुन्छ।
हो।
तर त्यो एउटा भिजन राख्नुपर्छ, कन्सेप्ट राख्नुपर्छ, होमवर्क गर्नुपर्छ। होमवर्क इन the sense घरमा गएर तपाईँले युट्युबहरूमा हेर्नुपर्छ, डेट एट the सधैँ नै नयाँ नयाँ चिजहरू आउँदै गरेको हुन्छ, हो त्योहरू हेर्नुपर्छ। इन्टरनल कम्पिटिसन्सहरू हुन्छ, जस्तै अब म त बेसी त दुबई नै गरेँ, दुबईकै नै इक्जाम्पल दिन्छु। त्यहाँ समर ककटेल कम्पिटिसन हुन्छ क्या तपाईँको। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई उनीहरूले त्यसको रुल्स हुन्छ, certain fruits are allowed to use, certain alcohols are allowed to use, and it should be cost friendly, मतलब तपाईँको बजेटभित्रै आउने। जसको ककटेल राम्रो हुन्छ त्यो ककटेल मेनुमा आउँछ, एन्ड तपाईँलाई त्यो अप्रिसिएसनको लागि उनीहरूले सर्टिफिकेट्सहरू दिन्छ। त्यो एउटा राम्रो अचिभमेन्ट हो नि त। तपाईँको नाम एउटा ठुलो इन्टरनेसनल ब्रान्डसँग कोलाबोरेट हुनु नै त्यो ठुलो कुरो हो। It is in a form of के भन्नु trophy or in a form of certificate, त्यो ठुलो कुरो, ठुलो ठुलो कुरो। कुनै कुनै पनि ब्रान्डसँग तपाईँको नाम टालिनु र मुनि जो ठुल्ठुलो मान्छेहरूले चाहिँ सिग्नेचर गर्छ, अपरेसन हेड है, head of operations, general manager, bar operation manager, या त आजकल त कर्पोरेट भनिन्छ, कर्पोरेट सेफ हुन्छ, corporate executive chef, corporate bar manager, beverage manager, उनीहरूको सिक्ने that means a lot value छ। तपाईँलाई पनि त्यो क्या गर्व लाग्छ क्या, मैले गर्नु सक्ने रहेछु। त्यस्तो म चाहिँ के भन्छु भने भाइ बहिनीहरूलाई त्यस्तो कम्पिटिसनमा भाग लिनुहोस्। फर्स्ट हुनु पर्दैन, सेकेन्ड हुनु पर्दैन, तर एटलिस्ट तपाईँले दुईवटा नयाँ स्किल्स सिक्नुहुन्छ, त्यहाँ बनाउने टेक्निक्सहरू सिक्नुहुन्छ। म पनि पहिला नर्मली गर्थिनँ। एकपल्ट के भने लेडिज नाइटको ककटेल बनाउनु पर्छ भन्दाखेरि मैले दिल्लगी दिल्लगीमा नै बनाएँ। म त्यस्तै अब म पनि त्यो चाहिँ अब सिरियस टाइपको छुइनँ, हामी त एउटै स्कुल पढेको थाहा पनि छ, त्यति सिरियस नहुने मैले बनाएँ। अन्त लकिली उनीहरूले मन पराइदियो। त्यो एउटा नयाँ टेस्ट, नयाँ अरोमा भयो, इजी टु मेक, टाइम पनि कन्ज्युम नहुने, इजी टु मेक, फटफटफट बनाएँ, रेडी टु सर्भ है। गार्निस पनि एकदम इजी भएर अहिले तपाईँको त्यही ककटेल, मेरो त्यही ककटेल अहिलेको चारवटा हामीले त्यो ककटेल बनाएपछि चारवटा या पाँचवटा बेभरेज मेन्यु चेन्ज गरेँ, त्यो अहिलेसम्म छ मेरो cocktail, my cocktail, the cocktail which I made, त्यो अहिले चाहिँ it still exist in the menu. यही
त्यो नै अचिभमेन्ट भयो नि त।
हजुर, यही अचिभमेन्टहरू चाहिँ अब म फ्यामिलीसँग सेयर गर्छु है, मम्मीसँग, भाइसँग, तर बाबासँग चाहिँ सेयर गर्नु पाउँदिनँ। तर अब यस्तो अचिभमेन्टहरू आउँछ, त्यो सबैकोमा नि हुन्छ। कम्पिटिसन्सहरूमा पार्टिसिपेट गर्नुपर्छ, you will learn. It's not competition is not about all about winning, it's all about participating, it's about knowing your competitor.
learning, learning पनि।
तपाईँ कहाँ, हजुर, तपाईँ कहाँ कुन लेभलमा हुनुहुन्छ, तपाईँले त्यही चिजलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ है। अब जस्तै स्ट्रबेरी नर्मल फ्रुट हो नि त, त्यसबाटै अब तपाईँले रोज बनाउन सक्नुहुन्छ कार्भ गरेर। यिनीहरू सिम्पल इक्जाम्पल्सहरू हो, थुप्रै कुरोहरू बनाउन सक्नुहुन्छ। त्यो चाहिँ त्यो स्टेप बाई स्टेप डेभलप हुन्छ। पार्टिसिपेट गर्नुपर्छ, साई हुनु भएन, लजाउनु भएन, जेसुकै होस्, not only बारटेन्डिङ, त्यहाँ पनि तपाईँको फङ्सन्स, स्टाफ फङ्सन्सहरू हुन्छ, स्टाफ पार्टिजहरू हुन्छ। गाइदेऊ नेपाली गीत गाइदेऊ, नेपाली डान्स गरिदेऊ, be yourself, be proud, be whatever you are, represent hills. मान्छेलाई थाहा छैन हाम्रो भ्यालीको बारेमा, हाम्रो रिजनको बारेमा। मैले यो पनि फेस गरेको। Darjeeling, is it in India? I thought it's in Bhutan or Nepal. Educate them what is Darjeeling. हाम्रो यो जो भ्याली छ, रिजन छ नि तपाईँको, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी पनि हाम्रै हो। यो रिजनको मान्छेहरू, हाम्रो जेनेरेसनहरू, हामी एकदमै भर्सटाइल हो क्या, जे पनि गर्न सक्छौँ हामी है, जे पनि गर्न सक्छौँ। पानी जस्तै, पानीले जेमा हाल्नुमा त्यसकै सेप दिन्छ नि, हाम्रोमा त्यो क्यालिबर छ, तर हामीलाई अलिकति बाटो देखाइदिने मान्छे चाहिन्छ क्या।
हो
टर्च बालेर लु यताबाट जानुहोस्, यो बाटो यसो गरेर भने त्यहाँ पुग्नुहुन्छ, हामी बाटो देखाउँछौँ नि कसैलाई, त्यस्तै देखाइदिने मान्छेहरू चाहिन्छ क्या।
हो।
त्यसको लागि अलिकति आफूले स्ट्रगल गर्नुपर्छ, रिसर्चहरू पनि गर्नुपर्छ। स्कुल्सहरू छ अहिले, जस्तै मैले कालिम्पोङमा इक्जाम्पल दिएँ, कोही भाइ बहिनीहरू यो पडकास्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ कन्ट्याक्ट गर्नुहोस्, त्यहाँ नम्बरहरू दिएको छ, सरले प्रोभाइड गर्नुभएको छ, मेल आइडी। म त के भन्छु नि, त्यो नगरेर सरलाई कन्ट्याक्ट फिजिकली गएर भेट्नुहोस्, फेस टु फेस। बुक्सहरू पाउनुहुन्छ अहिले एमाजोनमा बुक्सहरू चिपली एभाइलेबल छ। The joy of mixology, Gary रिगनको एकदमै राम्रो किताब हो, पढ्नुपर्छ। यो चाहिँ कस्तो हो भने तपाईँले ए म काम गर्दैछु है, इन्डियाको 1-1.5 लाख रुपियाँ कमाउँदैछु है, यहाँ त्यति आउँछ, एन्ड अफ the मन्थमा यति यति आउँछ, भयो मेरो फ्यामिली ठिकै छ, त्यो सोच्यो भने नि त्यति खालि लिमिट राख्नु भने तपाईँ त्यही नै हुन्छ। अलिकति आफूलाई अपग्रेड पनि गर्नुपर्छ, जस्तै हामी सफ्टवेयर अपग्रेड गरेको जस्तो क्या, अपग्रेड अलिकति पढ्नु पनि पर्छ, हेर्नु पर्छ वाट्स ह्यापनिङ, भिजिट गर्नु पर्छ। कोही साथी बारटेन्डर छ भने उसको बारमा जानुहोस् है, अब्जर्भ गर्नुहोस् कस्तो खालको क्राउड छ, डिस्प्ले कस्तो छ, त्यसरी पनि सिकिन्छ।
लर्निङ प्रोसेसलाई चाहिँ कन्टिन्यू राख्नु पर्यो।
लर्निङ प्रोसेस चाहिँ एकदमै छ। जस्तै अब एउटा सानो लर्निङ प्रोसेस पनि न, कसैले हाम्रो छरछिमेकीमा घर बनाउँदाखेरि तपाईँको घरमा आएर पनि हेर्नुहुन्छ नि त, यो मसँग पनि भएको, हामीले पनि गरेको।
हो
अन्त तपाईँले एउटा आइडिया भ्यू पाउनुहुन्छ नि त, कता के राख्ने, वासरुम कता, टोइलेट किचन कता, लिभिङ रुम कता हो, त्यस्तो तपाईँले कन्सेप्टहरू डेभलप गर्नुहुन्छ, आइडिया बनिन्छ।
हो।
त्यो चाहिँ एकदमै गर्नु नै पर्छ, घुम्नुपर्छ।
ल त आजको पडकास्टमा तपाईँले यति राम्रो कुराहरू होइन, कुनै एउटा नयाँ विषयमा हाम्रो अडियन्सहरूलाई सेयर गरिदिनु भयो।
आशा छ हाम्रो हेरिराख्नु भएको भाइ बहिनीहरू जो चाहिँ होटल म्यानेजमेन्ट साथै बारटेन्डरलाई करियर बनाउँछु भनेर अगाडि बढिराख्नु भएको भाइ बहिनीहरूलाई पुरा इन्सपायर गर्यो होला यो पोडकास्टले भन्ने आशा गर्दै अब हामी प्रभात ठकुरीजीलाई पनि हामी धन्यवाद दिँदै हामी एन्डमा केही भन्न चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ।
फर्स्ट अफ अल त thank you Kurseong Times बोलाइदिनु भएकोमा है, आफ्नो एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभएकोमा है। किनभने यो सबै हामी जति पनि हाम्रो युवाहरू हुनुहुन्छ सबैकोमा एउटा अलग अलग एक्सपिरियन्सहरू छ। पहिलाको एपिसोडहरूमा प्रमु भट्टराई आउनुभएको थियो, उहाँको फिटनेसपट्टिको थियो जो हाम्रो डे टु डे लाइफमा इम्पोर्टेन्ट छ। त्यो पछि नर्बु छिरिङ शेर्पा आउनुभएको थियो, उहाँको एकदमै म्युजिक फिल्डको एक्सपिरियन्स र उहाँहरूले सेयर गर्नुभयो। मेरो चाहिँ अब अलिकति अलगै भयो है। सर्टै सुन्दाखेरि पुरै रक्सीको कुरा गऱ्यो पोडकास्टमा भनिन्छ, त्यो हुन्छ। अब रक्सी नै, अब रक्सी भन्दाखेरि अलिकति रफ सुनिन्छ, तर अब हामी त नेपाली त रक्सी नै त भन्छौँ, विस्की त भन्दिनँ नि त। मलाई त त्यही सजिलो लाग्छ क्या, बारमा म त त्यही भन्छु कोही नेपाली ए भाइ त्यो रक्सी निकाल निकाल भन्छु, किनभने त्यो मेरो ल्याङ्ग्वेज हो नि त। मैले विस्की भन्नु सिक्नु मलाई या भट्का भन्नु सिक्नु अगाडि त रक्सी नै भन्नु सिकेँ नि त, रक्सी नै त हो, it's spirit. अनि म चाहिँ त्यही भन्न चाहन्छु, thank you Kurseong टाइम्सलाई अनि फुवाज्यूलाई कि मलाई एउटा आफ्नो जर्नी, आफ्नो लाइफ, आफ्नो प्रोफेसन है को बारेमा सेयर गर्ने मौका दिनुभएकोमा एकदमै धन्यवाद तपाईँहरूलाई। Thank you.
ल, thank you so much तपाईँहरूलाई।